बहुमत जनसङ्ख्या नेपालको होइन एमसिसीको विरुद्धमै छ होइन। भनेपछि एमसिसी ल्याएर होइन, एमसिसी पास गरेर नेपाली जनताको हित हुँदैन भनेर बहुसङ्ख्यक जनताले भनेपछि त्यो कुरा सरकारले सुन्नुपर्छ जस्तो लाग्छ मलाई।
चाहिँ अन्ततोगत त्यो एमसिसी परियोजनाले चाहिँ नेपाली भूमि प्रयोग गरेर चाहिँ चाइना विरुद्ध चाहिँ अमेरिकाको षड्यन्त्र त्यहाँ देखिने प्रष्ट भइसकेपछि हामी त असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने नेपाल हो नि त।
जस्तै एकजना मात्र भ्रष्टाचारी त छैन, नेपालको जति पनि भ्रष्टाचारीहरू छ सबलाई च्याप्प समाएर कारवाही गर्ने हो भने होइन, तिनीहरूको त्यो सबै तिनीहरूको आफन्तहरू तिनीहरूको साथीभाइहरूको नाममा जहाँ जहाँ जुन जुन विदेशमा अथवा देशमा पैसा राखिएको छ कालो धन होइन, त्यो कालो धन निकाल्ने हो भने यो एमसिसी सेमसिसी केही पनि चाहिँदैन। त्यो अमेरिकन सेना आउँछ भन्ने टेन्सनै भएन, केही पनि भएन। त्यही भएर म चाहिँ सरकारलाई के अनुरोध गर्छु भने होइन, यदि दम छ भने चाहिँ होइन भ्रष्टाचारीहरूलाई च्याप्प समाएर ल्याउने, तिनीहरूको भ्रष्टाचार गरेको पैसा जनतालाई दिने। यो 55 अरब चाहिँदैन, एमसिसी पनि त्यतिकै खारेज हुन्छ। 55 अरब के नै भनेर
आँखामा छारो हाल्नु भएको छ उहाँले। चुनावको बेलामा चाहिँ अनावश्यक भ्रम सृजना गर्नुहुन्छ, अनावश्यक रूपमा उहाँलाई आश्वासन देखाउनुहुन्छ। जसरी हिजो माओवादी द्वन्द्वकालमा होइन 62-63 को जनआन्दोलन अगावै माओवादीले नेपाली जनताको आँखामा छारो हाल्यो बोलिरहनु भएको छ नि त, मरेर लाग्नु भएको छैन।
उहाँले पैसा खानु।
खबरदार, म खबरदार गर्न चाहन्छु, यो एमसिसी परियोजना नेपालको हितमा छैन, राष्ट्रघाती सम्झौता हो। हामीले इतिहासमा धेरै राष्ट्रघाती सम्झौताहरू देखेका छौँ, हामीले धेरै भोगेका छौँ, त्यसले गर्दा आज हामी पछुताइरहेका छौँ। अब मेरा भावी सन्ततिले फेरि लड्न नपरोस्, फेरि तिमीहरू नै क्या गद्दारीका कारण, तिमीहरूकै चाहिँ गल्तीका कारण पटक पटक हामी चाहिँ यो सजाय भोग्न चाहन्नौँ। हामी कसैको चाहिँ गुलामी सहन चाहँदैनौँ।
त्यो मिठो एउटा लालीपप देखाउँछन् अनि जनताहरू त्यसमै मक्ख पर्छन्, अनि कसलाई भोट हाल्छन्, के काङ्ग्रेसलाई हाल्छन् के कम्युनिस्टलाई नै हाल्छन्।
जन्मजात काङ्ग्रेस भएपछि
एउटा कुरो नै नेपाली जनताले अब सचिनु जरुरी छ क्या।
कुनै पनि पार्टीको वकालत गरेर, कुनै पनि पार्टीका व्यक्तिगत सिद्धान्त बोकेर मेरो देशभन्दा पार्टी ठुलो होइन, मेरो देशभन्दा कुनै नेता ठुलो होइन, यहाँ पहिला मेरो देश ठुलो हो।
नमस्कार गर्नु त सकिएन।
सकिँदैन, कदापि सकिँदैन। मेरो देशको विरुद्धमा गद्दारी गर्नेहरूलाई, मेरा देशका हित विपरीत बोल्नेहरूलाई, मेरा देशका नेपाली नागरिक दाजुभाइलाई बजाएर लडाएर राजनीति गर्नेहरूलाई कदापि हामी माफ गर्न सक्दैनौँ। हामीले हिजो देखेका छौँ, राजाका पक्षमा जनमत 90% आउँछ। अहिले देख्न सक्नुहुन्छ पछिल्लो हिजोको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन भएको छ। नेपाली राजनीतिक दलप्रति यति धेरै वितृष्णा भएको छ जनतालाई, होइन?
नमस्कार आदरणीय दर्शकवृन्द, आज हामीसँग संवादमा हुनुहुन्छ चर्चित नायक चलचित्रकर्मी जय किशन बस्नेत, तपाईँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी चर्चित सामाजिक अभियन्ता तपाईँहरूले देख्ने गर्नुहुन्छ, बाँकी के के छन् उहाँसँगै हामी कुरा गर्नेछौँ। सृजना वाग्लेजी, तपाईँलाई पनि स्वागत छ। पहिलो प्रश्न सृजनाजीलाई नै मैले सोध्न चाहेँ, आजकल तपाईँलाई माइतीघर मण्डलामा खुब देख्न पाइन्छ, आफ्नो माइती अन्त नभएर त्यहाँ जाने गर्नुभयो?
तपाईँलाई थाहा छैन किन माइतीघर मण्डलामा यति मान्छेहरू किन चिच्याइ चिच्याइ कराइरहेका छन्, त्यो तपाईँलाई पनि थाहा भएको कुरा हो, होइन?
हजुर
पछिल्लो समयमा देश दुखेको छ।
हजुर।
हिजो अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर नेपाली जनताहरू, हाम्रा पुर्खाहरू भनौँ न, उहाँहरूले लडेर यो देशलाई स्वतन्त्र बनाइराख्दा आज हामी जसरी गौरवका साथ हामी भन्न सक्छौँ हामी स्वतन्त्र अविभाज्य देश नेपालका नागरिक। तर आज त्यो परिस्थिति अलिकति फरक धारबाट गइरहेको छ। फेरि हामीले त्यही भए अमेरिकी साम्राज्यवादलाई फेरि दोहोऱ्याउँदै त छैनौँ, अमेरिकी साम्राज्यवादलाई हामीले नेपालमा भित्रिन त दिइरहेको छैनौँ भन्नेतर्फ हाम्रो अहिले ध्यान आकर्षण भएको छ। पछिल्लो समयमा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनले जसरी नेपाली भूमि प्रयोग गरेर नेपालको सार्वभौमसत्ता, नेपालको स्वाभिमान, नेपालको चाहिँ स्वतन्त्रताप्रति हनन गर्ने खालको एउटा सम्झौता अघि सारेको छ। त्यसप्रति तमाम नेपाली जनताहरूले अहिले पछिल्लो समयमा नो एमसिसी अहिले ह्यासट्यागमा पनि देख्न सक्नुहुन्छ तपाईँले, नो एमसिसी नै भइरहेको छ। त्यसै विषयमा हामी तमाम राष्ट्रप्रेमी नेपाली नागरिकहरू अहिले धेरै लामो समय भइसक्यो, आज पनि कार्यक्रम थियो, हामी माइतीघर मण्डलामै छौँ र जबसम्म यो एमसिसी सम्झौता खारेज हुँदैन, राष्ट्रघाती सम्झौता भन्छु म यसलाई, तबसम्म हामी माइतीघर मण्डलामै हुन्छौँ। त्यस पछाडिको फर्दर स्टेप कहाँ कहाँ जानुपर्ने हुन्छ हामी जान्छौँ, तर खबरदारी गरिरहन्छौँ।
जय किशन दाई, जस्तो उहाँले भन्नुभयो नो एमसिसीको कुरा गर्नुभयो नि, के देख्नु भएको छ तपाईँले?
अब बहुमत जनसङ्ख्या नेपालको होइन एमसिसीको विरुद्धमै छ होइन।
भनेपछि एमसिसी ल्याएर होइन, एमसिसी पास गरेर नेपाली जनताको हित हुँदैन भनेर बहुसङ्ख्यक जनताले भनेपछि त्यो कुरा सरकारले सुन्नुपर्छ जस्तो लाग्छ मलाई। यो एमसिसीकै विरुद्धमा 1 करोडभन्दा बढी हस्ताक्षर पनि बुझाइसकेको छ अरे मानव अधिकार संस्था के भन्छ त्यसमा होइन। त्यो भनेपछि होइन अब सरकारले चाहिँ अब गणतन्त्र भनिन्छ नि त, गणतन्त्र भनेपछि होइन गणले तन्त्र, जनताले शासन गर्ने चिजलाई गणतन्त्र भनिन्छ नि त। अब गणतन्त्रमा बहुमत जनसङ्ख्याले एमसिसी लागू नगर भन्दा भन्दै होइन अब एमसिसी लागू गर्नै पर्छ भनेपछि त होइन नेताजीहरूको गल्ती हो जस्तो लाग्छ मलाई। किनभने जहाँ जनता त्यहाँ नेता हुनु पऱ्यो नि त, त्यसपछि पो जनता पनि नेताको पछि लाग्छ नि त। तर यहाँ चाहिँ होइन नेताहरूले चाहिँ जनताको कुरै सुन्दैनन् कि। पहिला यो संविधान बनाउने बेलामा पनि होइन, पछि जुन संविधान लेखियो, संविधान बनाउने बेलामा एकचोटि नेताहरूले त्यहाँ एउटा के जारी गर्नुभएको थियो, हिन्दू राष्ट्र गर्ने कि धर्मनिरपेक्षता गर्ने अनि भनेर, अनि ऊ एउटा के जनताको जनमत लिन धेरै नेताहरू होइन गाउँ गाउँ गली गली पुग्नु भएको थियो।
जनमत
तर त्यसमा होइन
90% आएको थियो।
90%भन्दा माथिले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर भोट हाल्नुभएको छ। तर त्यो सबै अहिले बोरामा बाँधेर राखिएको छ अरे कि। अनि त्यो बेलामा पनि जनताको कुरा सुनिएन र एमसिसीको विरुद्धमा अहिले जनताहरू यो लकडाउनको बेलामा पनि होइन हामी न्युजमा हेरिरहन्छौँ होइन, टेलिभिजनमा त त्यति देखाउँदैन होइन, तर अब यो युट्युबहरूमा फेसबुकहरूमा एकदमै आइरहेछ होइन। तर खै सरकारले सुन्ला कि नसुन्ला त्यो मलाई लाग्दैन, किनभने हिन्दू राष्ट्रको बेलामा पनि होइन हिन्दू राष्ट्र गर्नुपर्छ भनेर बहुमत जनसङ्ख्याले मत दिनुभएको थियो अरे, तर त्यो बोरामा बाँधेर राखेका छ अरे भनेपछि होइन अब योपालि के हुन्छ हेरौँ। उहाँहरूको अब जुन आन्दोलन छ हामीले न्युजमा हेरिरहेको छौँ, उहाँहरूको आन्दोलन सफल होस्।
सृजनाजी, जस्तो छ नि अब यत्रो धेरै चाहिँ सांसदहरू छन् देशमा होइन, जनताबाट चुनिएर आएका छन्। अब चाहिँ संसद नै अधिकार सम्पन्न संसद छ होइन, त्यति हुँदाहुँदै पनि त्यो संसदमा रहेका दलहरूलाई अथवा संसद बाहिरै रहेका दलहरूलाई अरूलाई देशको चिन्ता छैन होला, माया छैन होला, तपाईँहरूलाई मात्रै माया छ? सडकमै सधैँ कराइरहनु पर्ने अवस्था तपाईँहरूलाई मात्रै हुन्छ?
यदि देशको चिन्ता हुन्थ्यो भने 3 करोड नेपाली जनता प्लस छिमेकी मुलुक चाइनाले भनिरहेको छ, जसले नेपाललाई माया गर्नुहुन्छ, जसले यो देश अक्षुण्ण रहोस्, देशको भौगोलिक अखण्डता, नेपालको चाहिँ स्वतन्त्रता र नेपालको स्वाभिमान नगुमोस् भनेर जसले चिन्ता गर्नुहुन्छ, उहाँहरूले त एमसिसी नेपालको हितमा छैन भनेर बोलिराख्नु भएको छ नि त। र उहाँहरूले बोलिराख्नु मात्रै भएको पनि छैन कि एमसिसी भित्रका सम्झौताहरू तपाईँ हेर्नुभयो भने प्रष्ट रूपमा त्यहाँ लेखिएको छ चाहिँ अन्ततोगत त्यो एमसिसी परियोजनाले चाहिँ नेपाली भूमि प्रयोग गरेर चाहिँ चाइना विरुद्ध चाहिँ अमेरिकाको षड्यन्त्र त्यहाँ देखिने प्रष्ट भइसकेपछि हामी त असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने नेपाल हो नि त। हाम्रो संविधानले कहिले पनि असंलग्न परराष्ट्र नीतिलाई त अवलम्बन गरेको छैन। र यसले के गर्छ भने सैन्य गठबन्धनलाई नेपालले सैन्य गठबन्धनमा भाग लिएर यो त राष्ट्रघात हुन्छ नि। त्यही भएर पनि हामी नेपालीले चाहिँ यो राष्ट्रको हितमा छैन भनिरहेका छौँ। तर केही केही नेताहरूले कसैले बोल्नु भएको छ, म एप्रिसिएट गर्न चाहन्छु, देव गुरुङले बोल्नु भएको छ, भीम रावलजीले बोल्नु भएको छ होइन। उहाँहरू सत्तापक्ष भएर बोल्नुभयो, प्रतिपक्ष भएर बोल्नुभयो त्यो मलाई थाहा छैन, तर उहाँले राष्ट्रको हित विरुद्धमा छ भनेर बोल्नु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कतिजनाले बोल्नु भएको छैन होइन, उहाँहरूको निहित स्वार्थ मैले देखेको छु। सत्ता प्राप्तिका लागि, सत्ता टिकाउनको लागि, कसैलाई खुसी पार्नको लागि 3 करोड नेपाली जनताको हित विरुद्ध उहाँले बोलिरहनु भएको छ या बोल्नु भएको छैन। मैले बोलेँ भने, एमसिसीका विरुद्धमा बोलेँ भने मेरो सत्ता धरापमा पर्ने हो कि, मेरो कुर्सी धरापमा पर्ने हो कि, भोलि मेरो राजनीतिक करियर समाप्त हुने हो कि भन्ने डर छ उहाँहरूलाई। यदि उहाँ जनताको प्रतिनिधि हुनुहुन्छ भने म आग्रह के गर्न चाहन्छु भने तपाईँ नेपाली जनताको प्रतिनिधि हुनुहुन्छ भने र नेपाली जनताको लागि तपाईँले चाहिँ राजनीति गरेको हो भने जस्तो तपाईँलाई लाग्छ भने आउनुहोस्, बोल्नुहोस् खुलेर। किनभने राष्ट्रको हितमा जुन कुरा छैन त्यसको विरुद्धमा तपाईँको आवाज बोल्नको लागि त तपाईँलाई केले रोक्यो? हामी साथमा छौँ, तमाम 3 करोड नेपाली जनता त हामी तपाईँको साथमा छौँ। तपाईँको राजनीतिक करियर धरापमा पर्छ कि, मेरो कुर्सी धरापमा पर्छ कि भनेर तपाईँलाई चिन्ता छ भने चिन्ता नलिनुहोस्, हामी सडकमै छौँ। होला तपाईँहरू सदनमा हुनुहुन्छ होला, मैले अघि एकचोटि त्यहाँ माननीय सांसदलाई पनि भेटेको थिएँ, उहाँलाई पनि मैले यही कुरा भनेर आएको छु, हामी सडकमा छौँ, तपाईँ सदनमा बसेर आवाज उठाउनुहोस्, तर आवाज उठाउनुहोस्। किनभने जनप्रतिनिधि भनिसकेपछि जनताको आवाज त बोलिनु पर्यो नि त भन्ने हाम्रो मान्यता हो। र म के स्पष्ट भन्न चाहन्छु भने यदि एमसीसी परियोजना लागू भयो भने यहाँ त अमेरिकी राज त चलिहाल्छ, अमेरिकी सेना भित्रिएर हामी नेपालीलाई त गुलाम भइ नै हाल्छौँ। त्योभन्दा पहिला हामीलाई मार्न चाहन्छ भने मारोस्, हामीलाई समस्या छैन। किनभने दुई चारजना नेपाली सपुतले रगत बगाउँदाखेरि 3 करोड नेपाली जनताको चाहिँ सुन्नु हुन्छ भने, सुरक्षित हुन्छ भने किन त्यो हामी साहस नगर्ने भनेर हामी सडकमै छौँ। जबसम्म एमसीसी सम्झौता खारेज हुँदैन तबसम्म हामी सडकमै छौँ। जनताले बोल्नुभयो, नेताले बोल्नुभयो, बोल्नु भएन, यो उहाँहरूको कुरा हो, मैले भनिसकेँ, उहाँहरूलाई कुनै निहित स्वार्थ छ। तर हामी नेपाली जनता यो देशको स्वाभिमान, यो देशको चाहिँ अखण्डता र यो देशको राष्ट्रियताप्रति हामी गम्भीर छौँ।
एमसीसी पारित भएर त्यो चाहिँ कार्यान्वयनमा जान साथै देश भद्रगोलै हुन्छ, बर्बादै हुन्छ।
देश भद्रगोलै हुन्छ कसरी भन्दा पनि गुलामी भन्ने चिज त जो गुलामी भएर बसेका राष्ट्रहरूले को पीडा भोगिरहेको छ त्यो हामीले देख्न सक्छौँ नि त। अहिले श्रीलङ्का जस्तो एउटा देशले त एमसिसीलाई रिजेक्ट गर्यो भनेपछि हामी त स्वतन्त्र अविभाज्य देशका नागरिक हौँ नि त। गुलामी भन्ने चिज त हामी त दूर दूरसम्म हाम्रो नाता छैन, हामी कहीँ कतै इतिहासमा कहीँ कसैको गुलामी भएको छैनौँ र त्यो गुलामी भित्रिँदैछ सँगसँगै। भनेपछि अमेरिकी सेनाले नेपालमा हामी हाम्रा नेपाली दाजुभाइ जो प्रहरी प्रशासन हुनुहुन्छ यहाँको लाठी खाउँला, तर उनीहरूको चाहिँ त्यो लागु त हामी त सहन सक्दैनौँ नि त। त्यही लागु हुन्छ यहाँ। तसर्थ पनि एमसीसी परियोजना देश नेपालमा लागु हुनु हुँदैन। यो रणभूमि बन्छ, नेपालमा गोली चल्छ, नेपालमा उनीहरूको शासन चल्छ।
जय किशन दाई,
किनभने थोरै तपाईँ भन्नु न, थोरै भिख भनौँ, म त उनीहरूले फालेको हड्डी भन्छु, ललिपप भन्छु कि यसलाई। त्यो एउटा ललिपपको भरमा नेपालीले आफ्नो स्वाभिमान बेच्नु हुँदैन भन्ने म चाहन्छु।
तपाईँलाई के लाग्छ दाइ, नेपाल गुलाम बन्छ?
हामी नेपाली
अमेरिकी सहयोग लिँदाखेरि त विकास होला नि त, राम्रै होला।
होइन ऊ लाग्छ जस्तो नेताहरूले पहिला पहिला नेपाललाई सिङ्गापुर बनाउँछु भन्थ्यो होइन, विकास गरेर सिङ्गापुर बनाउन सकेन, अब अमेरिका बनाउनु लाग्यो कि होइन। जस्तै उहाँको भनाइअनुसार जस्तै अमेरिकन सेना आउँछ, अमेरिकाको सेनाले हामी नेपालीलाई पेल्छ भनेपछि अमेरिकाको यहाँ राज भएपछि त सिङ्गापुर होइन हामीले अमेरिका बनाउँछौँ भनेर हो कि नेताहरूले होइन। र रह्यो गुलामीको कुरो होइन, नेपालीहरूको रगतमा गुलामीपन चाहिँ छैन, कम्तीमा मेरो चाहिँ छैन। र होइन मैले भनिहालेँ नि होइन, एउटा बहुमत जनसङ्ख्या एमसिसीको विरुद्धमा हुँदा हुँदै होइन नेताहरू जबरजस्ती पास गर्न लाग्नुकोमा पछाडि होइन केही न केही कारण त होला, केही न केही चलखेल छ यहाँ। जस्तै एमसिसीले 55 अरब दिने भन्ने कुरो छ 5 वर्षमा, त्यही पनि एकैचोटि दिने पनि होइन होइन। 55 अरब भनेपछि 11 पञ्चे 55, वर्षको 11 अरब आउने रहेछ। त्यसमा खै के के काटिन्छ अरे होइन, त्यो काटिँदाखेरि 9 अरब चान्चुन आउँछ अरे। 9-10 अरब वर्षमा लिनको लागि होइन यत्रो जनसङ्ख्या 3 करोड जनसङ्ख्याको मतलाई किन सरकारले व्यवस्था गर्दैछ कि? यदि त्यो वर्षको 9-10 अरब त होइन, यदि सरकारले एउटा दम राख्ने हो भने होइन हरेक वर्ष एउटा मात्रै धेरै पनि चाहिँदैन, एउटा भ्रष्टाचारलाई च्याप्प समाउने, त्यसले भ्रष्टाचार गरेको सबै पैसा निकाल्ने, यो 9-10 अरब भन्नु के खरबै निस्किन्छ। अनि वर्षमा एउटा एउटा भ्रष्टाचारीलाई निकाल्ने कि एउटा भ्रष्टाचारी नेता अथवा कर्मचारी अथवा जेसुकै होस् होइन, त्यसरी ल्याउन सकिन्छ। एउटा वर्षको 9-10 अरबको लागि किन यत्रो जनताहरूको मन दुखाउनुहुन्छ, मेरो चाहिँ भनाइ त्यो हो होइन। जस्तै एकजना मात्र भ्रष्टाचारी त छैन, नेपालको जति पनि भ्रष्टाचारीहरू छ सबलाई च्याप्प समाएर कारवाही गर्ने हो भने होइन, तिनीहरूको त्यो सबै तिनीहरूको आफन्तहरू तिनीहरूको साथीभाइहरूको नाममा जहाँ जहाँ जुन जुन विदेशमा अथवा देशमा पैसा राखिएको छ कालो धन होइन, त्यो कालो धन निकाल्ने हो भने यो एमसिसी सेमसिसी केही पनि चाहिँदैन। यो अमेरिकन सेना आउँछ भन्ने टेन्सनै भएन, केही पनि भएन। त्यही भएर म चाहिँ सरकारलाई के अनुरोध गर्छु भने होइन, यदि दम छ भने चाहिँ होइन भ्रष्टाचारीहरूलाई च्याप्प समाएर ल्याउने, तिनीहरूको भ्रष्टाचार गरेको पैसा जनतालाई दिने। यो 55 अरब चाहिँदैन, एमसिसी पनि त्यतिकै खारेज हुन्छ। 55 अरबले के नै हुने र? 55 अरबमा मेरो विचारमा 50 अरब त नेताहरूले खान्छ होला, अन्त बाँकी 5 अरबले नेपालमा के नै गर्ने होला। जस्तै अहिले यो के अरे कोरोनाको लागि पनि के अरे 10 अरब खर्च भयो भन्ने कुरा आयो, तर 10 अरब कहाँ खर्च भयो भने म आफै छक्क परिरहेको छु होइन। अब सामान ल्याइयो, स्वास्थ्य सामग्री सबै त्यो डुप्लिकेट, खाना दिएको छ त सुरुको एकचोटि 11 गते लकडाउन भएपछि एक चरणमा बाँड्यो त्यो यो के अरे वडाहरूबाट योबाट, त्यसपछि कहीँ पनि राहत बाँडेको छैन। यो सबै अरू नेपाली जुन मनकारी नेपालीहरूले सहयोग गर्यो नि त्यो समेत गरेर चाहिँ 10 अरब हो कि होइन, सरकारको तर्फबाट 10 अरब गयो जस्तो लाग्दैन। त्यही भएर यो सबै यो पैसा खाने चलखेल हो।
अब सरकारलाई मेरो अनुरोध, एउटा नागरिक, एउटा नेपाली नागरिकको हैसियतले म यति अनुरोध गर्छु कि होइन, यत्रो जनताहरूले अब एमसिसी चाहिँदैन भनिरहेको छ, नेताहरू केही नेताहरू चाहिँ चाहिन्छ, हामी जसरी पास गर्छौँ भनिरहेको छ होइन। अब उहाँहरूलाई नेता बनाउने पनि हामी नेपाली जनता नै हो। नेपाली जनतासँगै न्यु खोजेर अब अर्को पालि चुनावमा चाहिँ के गर्ने त फेरि? भोट त आउँदैन।
नेताहरू चाहिँ यो एमसिसीकै पक्षमा लागिराख्नुको पछाडि के हुनसक्छ, के लाग्छ दाइ?
पैसा पैसा पैसा, यो पैसा यहाँ जे पनि हुन्छ पैसाको लागि हुन्छ, पैसा र पावरको लागि होइन, यो पैसाकै चलखेल छ। सायद मलाई जहाँसम्म लाग्छ यो एमसिसी यो जुन यो के अरे मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छ नि, त्यहाँबाट यहाँ नेताजीहरूले, केही नेताजीहरूले, अब सबै नेताहरू नराम्रै त नहोला, उहाँहरूले सायद पैसा खाइसक्नु भएको छ।
सृजनाजी हो,
अब
तपाईँहरू आन्दोलन गर्नुहुन्छ नि, जस्तो कि त्यो भविष्यमा के होला त एउटा स्थिति छ, तपाईँहरूले भन्नुभयो खबरदार त्यसमा गर्नुहुन्छ नि, पैसा कसैले खाएको क्लु थाहा पाउनु भएको छ? आन्दोलन गरिराख्नु भएको छ नि तपाईँहरूले,
त्यस्तो कुरा बाहिर अथवा बाहिर आइहाल्ने कुरा होइन होइन, तर उहाँको चरित्र हुन्छ नि त, हामीले उहाँले देखाउने चरित्रलाई त हेर्ने हो नि त, कसरी प्रस्तुत भइराख्नु भएको छ होइन।
ल्याइदिनुहोस् न। हजुर,
कुनै पनि इस्यु उठ्नासाथ त्यसप्रति हामीले त सबैजना सत्तामा पुग्दैनौँ, प्रतिनिधित्व गरेर पुग्ने हो नि त, प्रतिनिधिमूलक आवाज बोल्नु पर्यो नि त उहाँहरूले। जस्तो मेरो क्षेत्रबाट कसैले चुनाव जितेर जानुभयो भने मेरो क्षेत्रमा के के समस्या छन् र त्यो समस्या समाधानका लागि उहाँहरूले चाल्नुपर्ने कदम के के हुन् भनेर त त्यो आवाज लिएर जाने पनि उहाँहरूले हो, समाधानका पक्ष लिएर आउने पनि उहाँहरूले हो नि त होइन। त्यस्तै तमाम नेपाली जनता के चाहन्छन् त भन्ने कुराहरू बोल्नुपर्छ। तर उहाँहरूले पछिल्लो समयमा नेपाली जनताको प्रतिनिधि भन्नुभएको छ होइन, तर नेपाली जनताहरूले चाहिँ दिएका सल्लाह सुझावहरूलाई चाहिँ पैताला मुनि राखेर हिँडिरहनु भएको छ कि भनेपछि त एक त उहाँहरूले नेपाली जनतालाई आँखामा
पैताला मुनि पनि राखेको छैन, वास्तै गरेको छैन कि।
छारो हाल्नु भएको छ। उहाँले चुनावको बेलामा चाहिँ अनावश्यक भ्रम सृजना गर्नुहुन्छ, अनावश्यक रूपमा उहाँलाई आश्वासन देखाउनुहुन्छ। जसरी हिजो माओवादी द्वन्द्वकालमा होइन 62-63को जनआन्दोलन अगावै माओवादीले नेपाली जनताको आँखामा छारो हाल्यो र गणतन्त्र स्थापना गर्यो, त्यो पनि भारतको चाहिँ बलमा रहेछ भनेर आज प्रमाणित हुँदैछ होइन, उहाँहरूले बोलिरहनु भएको छ। भनेपछि यस्तै चाहिँ कर्म उहाँहरूले गरिरहनु भएको छ। चुनावको बेला चाहिँ उहाँहरूको प्रस्तावनामा यति राम्रा कुराहरू ल्याइदिनुहुन्छ होइन, जनताको मन जित्नुहुन्छ होइन, उहाँ के गर्नु होला नि त, सम्भावना देखेरै चुनाव भोट दिने हो नि त। तर जब उहाँहरू सत्तामा पुग्नुहुन्छ, कार्यान्वयन पक्षमा गर्ने बेलामा पुग्नुहुन्छ, चुक्नुहुन्छ, पटक पटक यही भइरहेको छ। र अब हामी नेपाली जनताले चाहिँ यो के बुझ्नुपर्छ भने अब नेपाली दलहरू सबै विफल भइसके, नेपाली दलले जनभावना अनुसार काम गर्दैनन्, नेपालका राजनीतिक दलहरू सबै टेस्टेड भइसके र नेपाली राजनीतिक दलबाट अब देशको निकास छैन, नेपाली जनताको विकास सम्भव छैन। म यो
पहिला राजतन्त्र फेल भयो, त्यस पछाडि राजनैतिक दल फेल भए, अब के आउँछ त?
हिजो हिजो हामीले 62-63को जनआन्दोलनमा हामीले प्रत्यक्ष सहभागी नभए पनि हामीले त्यसलाई नजिकबाट मूल्याङ्कन गरेका थियौँ होइन।
अब के आउँछ त?
किनभने 62-63को जनआन्दोलनमा धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र कहीँ कतैबाट आवाज उठेको थिएन र नेपाली
सही हो। यो तिनवटा चिज होइन, जस्तै 62 63 अलिकति थपिदिइहालेँ मैले, सरी कुरा काटिएन। यदि 62 63को आन्दोलन 19 दिन भएको थियो होइन, त्यसमा म हरेक दिन गएको छु। यदि यो दलहरूले होइन, अब जस्तै धर्मनिरपेक्षता हिन्दू राष्ट्र क्यान्सल हुन्छ अनि राजा हट्छ र के भनेको थियो, अनि सङ्घीयता भन्ने चिज लिएर यो मुद्दा उठाएको भए होइन, त्यति जनता चाहिँ आउँदैन थियो, यो चाहिँ म नै भन्छु।
गणतन्त्र सङ्घीयता हो एकदम
किनभने मलाई हामी सुटिङमा जाँदाखेरि धेरै ठाउँमा मान्छेहरू भेट्छौँ होइन, 62 63मा आन्दोलनमा त गइयो, तर यिनीहरूले जस्तै त्यो बेला के थियो नि, हाम्रो ज्ञानेन्द्र राजाले चाहिँ पहिला त्यो बेला एकचोटि सत्ता कब्जा गर्नुभयो नि त, अनि राजा सचिनुपर्छ भनेर एउटा त्यो आन्दोलन थियो कि मेरो विचारमा। म चाहिँ त्यसरी गएको थिएँ। यदि सङ्घीयता लाग्छ, राजै हट्छ र हिन्दू राष्ट्र क्यान्सल हुन्छ भन्ने थाहा पाए म चाहिँ जान्न थिएँ, म चाहिँ त्यसो लाग्छ।
धर्म हो होइन। तमाम नेपाली नागरिकले चाहिँ आभासै थिएन यस्तो हुन्छ भनेर। किनभने उहाँहरूलाई के भनिएको थियो भने तपाईँको सर्वहारा, विशेष गरी नेपाल भनेको गरिबीको रेखामुनि रहेको अधिकांश नेपाली जनताहरू गरिबीको रेखामुनि अझै पनि हुनुहुन्छ। उहाँहरूलाई के आश्वासन देखाइएको थियो भने तपाईँहरू जस्तो सामन्त मण्डल हिजो भनिन्थ्यो पञ्चायती कालमा मण्डलीहरू होइन, उनीहरूको चाहिँ सम्पत्ति लुटेर समानता, सबैलाई समान बनाइन्छ यो आश्वासन दिएको। धनी हुन होइन, आफू सहज रूपले आफ्नो जीवनयापन गर्न कसलाई मन लाग्दैन र?
एउटा चारो त्यहाँ हालिएको थियो। अर्को के भनिएको थियो भने एक घरमा एकजनालाई रोजगारी दिइन्छ भनिएको थियो होइन। भनौँ न, मेरो घरमा कुनै एकजना मान्छेले चाहिँ कमाएर ल्याएर मेरो चाहिँ 5जनाको परिवार पाल्नलाई चाहिँ त्यसले टेवा दिन्छ भने म किन नमान्ने, म त्यहाँ प्रभावित भएँ भनौँ न। अनि अर्को कुरा के भनेको थियो भने अहिले पनि भारतीय विस्तारवादले त्यत्तिकै जड गाडिरहेको छ। त्यो तत्कालीन अवस्था पनि भारतीय विस्तारवादले त्यति नै पेलिरहेको अवस्था थियो। आफ्नो देश दुख्दा कसलाई दुख्दैन र भन्नुहोस् न। त्यति बेला पनि भारतीय विस्तारवादले दुखिरहेको अवस्था थियो र उहाँले के भन्नुभएको थियो भने भारतीय विस्तारवादको विरुद्ध सुरुङ युद्ध गर्छौँ। वाह, कति मिठो कुरा छ भन्नुहोस् न, हो कि होइन? भारतीय विस्तारवादका विरुद्ध हामी सुरुङ युद्ध गर्छौँ होइन। स्वतन्त्र नेपाली नागरिकहरू वाह भनेर होइन, म स्वाभिमान गर्वका साथ बस्न पाउनु कसलाई मोह लाग्दैन र आश्वासन दिनुभयो र 17,000 नेपाली नागरिकले बलिदान दिनुभयो नि त यो व्यवस्था परिवर्तनको लागि। यो व्यवस्था विकासको विरोधी हो, यो व्यवस्था जनताको विरोधी हो होइन, यो व्यवस्थाले चाहिँ तिमीहरूको हित गर्दैन भनेर यसरी जनताको आँखामा भ्रम सृजना पैदा गरियो र के को आधारमा आड़मा गरिएको रहेछ भन्ने कुरा त पछिल्लो समयमा जनरल बंशीले बोलिसक्नु भएको छ। नेपालमा गणतन्त्र स्थापनाको लागि नेपालमा माओवादीलाई कसरी जन्माइयो, कसरी हुर्काइयो, कसरी पक्ष पोषण गरियो र आज चाहिँ माओवादीले हामीलाई धोका दियो भनेर त उहाँले अहिले खुलेआम भनिरहनु भएको छ। र यदि उहाँहरूले त्यो भनेको लगाएको आरोप गलत थियो भने त उहाँहरूले बोल्नु सक्नु पर्थ्यो, किन बोल्नु भएन? कहीँ बोलेको देख्नु भएको छ? बोल्नु भएको छैन। उहाँहरूले आरोप लगाउनु भएको छ। अब नेपाली जनताले के बुझे भने उहाँहरूले आरोप लगाउनु भएको होइन, जे भन्नुभएको छ सही भन्नुभएको रहेछ। हामी त भ्रममा रहेछौँ। 10 वर्ष यो 12 वर्षसम्म त हामी त ओहो नेपाली जनताले ल्याएको गणतन्त्र, नेपाली जनताले ल्याएको सङ्घीयता भनेर त भ्रममा रहेछौँ नि त। हिजो जातीयताका कुरा उठाएर, लिङ्गका कुरा उठाएर, धर्मका कुरा उठाएर राजनीति गर्नेहरू आज गगन चुम्ने महलहरूमा छन् र ती द्वन्द्वकालमा चाहिँ ज्यान गुमाउनेका परिवारहरू आज दुई छाक टार्नलाई धौधौ छ उनीहरूलाई। त्यो द्वन्द्वकालमा चाहिँ अपाङ्ग हुनेहरू, त्यो द्वन्द्वकालमा आफ्नो चाहिँ पहिचान गुमाउनेहरू आज तिनीहरूलाई ढुङ्गा हाल्न रेडी छन् भनेपछि त यति छोटो समयमा आइ नपुग्दा नै छर्लङ्ग भएको छ भनेपछि गणतन्त्र के का लागि थियो भन्ने कुरा त प्रश्न भइसकेको छ। तसर्थ अब जसरी हिजो दरबार हत्याकाण्ड गराउन पनि उहाँहरूको कति हात रह्यो भन्ने कुराहरू पनि उहाँले इनसाइड अफ नेपाल भन्ने बुकमा लेखिसक्नु भएको छ। यो त दस्तावेज हो नि त। हामी हिजो आधार थिएन होला, हामीसँग प्रमाण थिएन होला बोल्नलाई, तर आज प्रमाण छ। उहाँहरूका आवाजहरू हामीसँग रेकर्डेड छन्, उहाँहरूले बोलिरहनु भएको छ। दरबार हत्याकाण्डको आरोप एउटा आफ्नो भाइलाई लगाएर जनताको आँखामा भ्रम सृजना गरियो, दाजु मार्ने भाइ मारा भनेर। कति दुख्यो होला।
हामी कहाँ थियौँ भने नि, हामी एमसिसीको पैसा नेताहरूले खाछन्, तपाईँहरूसँग क्लु छ केही छ? हामी त्यो भन्यौँ।
त्यो त समयले देखाउँछ। हेर्नु, मैले भनिसकेँ उहाँले अब हामीसँग प्रमाण छैन होइन, तर उहाँले देखाउने चरित्र होइन भने त त्यहाँका हर एक बुँदाहरूले मलाई एउटा मात्र बुँदा देखाउनुहोस् एमसिसी भित्रको जो नेपालको विकासका लागि छ। हामीलाई विकास विरोधी भनिरहनु भएको छ, एउटा मात्र मलाई बुँदा देखाएर हेर्नुहोस् न, यो नेपालको हितमा छ, त्यसकारण तिमीहरू नबोल भन्नुहोस्। त्यहाँ हजारौँ बुँदा होलान्, एउटा मात्र नेपालको पक्षमा रहेको, त्यो विकासको पक्षमा रहेको र त्यो नेपालको हितमा रहेको मलाई एउटा बुँदा देखाउनुहोस्, छैन। यति हुँदा हुँदै पनि उहाँहरू मरिमेटेर एमसिसी पास गर्न लागिरहनु भएको छ भने त निहित स्वार्थ छ भने तपाईँ देख्न सक्नुहुन्छ त। मैले प्रमाण ल्याएर उहाँले यति पैसा खानुभयो भन्न पर्दैन।
कसैले भनेको होला, तपाईँहरूलाई भनेको छ?
यो चरित्रले पनि देखाइरहेको छ कि उहाँहरू बिक्नु भएको छ। उहाँलाई कि त सत्ता चाहिँ भोलि म रहन्न कि भन्ने डर छ, कि उहाँहरूले खाइसक्नु भएको छ, दाजुले भने जस्तै ल्याएर खाइसक्यो उनीहरूले, अब त्यो पचाउनु पर्छ। कसैको नुन खाएपछि त त्यो प्रति त वफादार हुनु पर्यो नि त।
खाने को होला नि त?
अब यो त जो जसले बोल्नु भएको छैन, जो जसले मरेर लागिरहनु भएको छ, जसले त्यति बेला 2017 2017मा यो गर्नु भएको छ शेरबहादुर देउबा बोलिरहनु भएको छ नि त, मरेर लाग्नु भएको छ।
उहाँले पैसा खानु।
म खबरदार गर्न चाहन्छु, यो एमसिसी परियोजना नेपालको हितमा छैन, राष्ट्रघाती सम्झौता हो। हामीले इतिहासमा धेरै राष्ट्रघाती सम्झौताहरू देखेका छौँ, हामीले धेरै भोगेका छौँ, त्यसले गर्दा आज हामी पछुताइरहेका छौँ। अब मेरा भावी सन्ततिले फेरि लड्न नपरोस्, फेरि तिमीहरू नै का गद्दारीका कारण, तिमीहरूकै चाहिँ गल्तीका कारण पटक पटक हामी चाहिँ यो सजाय भोग्न चाहन्नौँ। हामी कसैको चाहिँ गुलामी सहन चाहँदैनौँ, कसैले हामीमाथि गरेको अत्याचार हामी सहन सक्दैनौँ। हामी स्वाभिमानी नेपाली हो, स्वतन्त्र नेपाली हो। हाम्रो स्वतन्त्रतामाथि प्रहार गर्नलाई अनेक किसिमका सन्धि सम्झौता यी चाहिँ परियोजना ल्याएर नेपालीमाथि कुठाराघात नगर्नुहोस्। भोलि चुनाव आउँछ, चुनावमा जानुपर्छ। भोलि तपाईँहरूलाई जसरी सत्तामा पुर्याएका थिए यी नेपाली जनताले, भोलि तानेर कठालोमा समातेर ल्याएर टुँडिखेलमा झुन्ड्याउने अवस्था सृजना नहोस्, सचिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
यसमा अलिकति थप्दै म चुनावमा जनताले कुन ठाउँमा ल्याओस् भनेर भन्नुभयो भने त्यसमा चाहिँ म के भन्छु भने नेपाली जनताहरू एकदम सोझो छ कि।
हजुर, भेडा के भन्नु, के भन्नु त अब
जनता भेडा हो।
होइन के छ नि होइन, अब हो गणेशमान सिंहले पहिला भन्थ्यो नेपाली जनता भेडो भनेर होइन, अब भेडो चाहिँ अब चाहिँ सोझो भनौँ न।
होइन।
यहाँ चाहिँ के छ भने होइन, जतिसुकै अब यो अहिले बहुमतको सरकार छ, 5 वर्षको शासन छ भनौँ न, 5 वर्षमा 4.5 वर्ष जतिसुकै नराम्रो काम गरोस्, जतिसुकै खाओस्, जतिसुकै जनताहरूलाई पेलोस् होइन, त्यो चुनाव आउने बेलाको 4-5 महिना 6 महिना होइन अलिकति राम्रो काम गरेर देखाइदियो भने हाम्रो नेपाली जनताले यिनीहरूलाई भोट हाल्छ भन्न थाल्छ। जस्तै अस्ति हालसालै यो बहुमतको सरकार आएपछि यो 2.5 वर्ष 3 वर्ष भन्ला होइन, एकदम अलोकप्रिय भइसकेको थियो सरकार, सबैले गाली गर्ने, चाहे नेता हो चाहे मन्त्री हो चाहे प्रधानमन्त्री राष्ट्रपति सबलाई गाली गर्थ्यो जनताले। उहाँले एउटा सानो काम गरिदिनु भयो, नेपाली नक्सा जुन त्यो लिम्बिया धुरा लिपुलेको होइन एउटा खुकुरी जस्तो नक्सा छ साइडमा, त्यो एउटा प्रकाशित गर्न साथ हो यो पो हो यार नेताहरू भनेर होइन नेपाली जनताहरूले नै।
वाइ
जस्तै होइन हामी पनि कहिलेकाहीँ फेसबुकमा सेयर गर्छौँ नि त, पहिला पहिला सरकारको विरुद्धमा के सेयर गऱ्यो भने हो दाइ जय दाइ ठिक हो ठिक हो भनेर कमेन्ट आउँथ्यो होइन, लाइक बढी आउँथ्यो। अनि पछि सबै नक्सा जारी हुनासाथ अलिकति जस्तै मेरो मोबाइल टिभी पनि छ नि त, मोबाइल टिभीमा हालेको भिडियो होइन, जस्तै मैले बोले भन्दा नि कुनै नेताहरू आएर बोल्नुहुन्थ्यो, कोही अभियन्ता आएर बोल्नुहुन्थ्यो होइन, सरकारको विरुद्धमा बोल्यो भने सरकारले यति राम्रो गरिरहेछ बढी बोल्छस् बढी खोक्छस् भनेर आउँथ्यो कि कमेन्ट। भनेको मतलब पनि हामी नेपाली जनताले एकदम सोझो छौँ र मेरो यो भविष्यवाणी पनि हो। यो पार्टीहरू चाहे कुनै पनि पार्टी होस्, कम्युनिस्ट होस्, काङ्ग्रेस होस्, राप्रपा होस् होइन, जुनसुकै पार्टी छ नि, लास्टको जब चुनाव आउने बेलामा यिनीहरू एकदम सक्रिय हुन्छन्, जनताहरूलाई त्यो मिठो लालीपप चुसेर खान्छ नि त्यो मिठो एउटा लालीपप देखाउँछन्, अनि जनताहरू त्यसमै मक्ख पर्छन्, अनि कसलाई भोट हाल्छन्, कि काङ्ग्रेसलाई हाल्छन् कि कम्युनिस्टलाई नै हाल्छन्।
जन्मजात काङ्ग्रेस भयो
एउटा कुरा नि नेपाली जनताले अब सचिनु जरुरी छ कि जन्मजात हो, उहाँले भन्नुभयो कोही काङ्ग्रेस कोही कम्युनिस्ट भन्छन् होइन, हो मेरो ठाउँमा नि जस्तै होइन, म यहीँ काठमाडौँकै हो, काठमाडौँमा जो जो मेरो साथीभाइहरू छ त कुनमा भोट हाल्ने भनेर चुनाव आएर मेरो बाउ काङ्ग्रेस म काङ्ग्रेसलाई हाल्ने हो, मेरो आमा कम्युनिस्ट कम्युनिस्टलाई हाल्ने हो भन्ने हुन्छ नि त। म चाहिँ पहिलेदेखि भन्छु कि मान्छे व्यक्ति हेरेर हाल्नु होइन, को मान्छे राम्रो छ को मान्छे राम्रो छैन त्यो हेरेर हाल्नुपर्छ भोट होइन। तर यो जनताले मान्दैनन् यिनीहरूले होइन। मलाई त कति नेताहरूले भनेको छ मलाई प्रत्यक्ष, खै के पनि भएन के रह्यो भनेर सोद्धाखेरि होइन, ए 5 वर्षको छ नि लास्टमा 5-6 महिना 1 वर्ष गरेर देखाउने हो भोट आइहाल्छ नि भनेर मलाई कति मान्छेले भनेको छ नेताहरूले होइन। भनेपछि नेताहरूको यो चङ्गुलमा यो मिठो ललिपपमा भुल्न चाहिँ नेपाली जनता छोड्नु नपऱ्यो र को आवाज उठाउनु पऱ्यो। विदेशमा बस्ने नेपालीहरूले पनि भोट हाल्न पाउनुपर्छ, भोट हाल्ने अधिकार हुनुपर्छ। अहिले त एकदम डिजिटल सिस्टम छ नि होइन, अमेरिकाबाट पनि भोट हाल्न सकिन्छ, युरोपबाट सकिन्छ, मलेसियाबाट सकिन्छ, कतारबाट सकिन्छ होइन। कुनै एउटा त्यो यस्तो एप एउटा डेभलप गरेर होइन प्रत्येक नेपालीले उमेर पुगेको नेपालीले भोट हाल्न पाउने एउटा यो नियम लाग्यो र यो प्रत्यक्ष
निर्वाचन।
लडेर होइन निर्वाचित हुने राष्ट्रपति र प्रधानमन्त्रीको यो तिनवटा नियम आउनु पऱ्यो। विदेशमा बस्ने नेपालीले भोट हाल्न पाउनै पऱ्यो र प्रत्यक्ष राष्ट्रपति हुनु पऱ्यो, प्रत्यक्ष प्रधानमन्त्री हुनु पऱ्यो। यसपछि नेपाल बन्ला होइन भने चान्सै छैन। किनभने होइन भन्ने बेला पहिला के भने यो गणतन्त्र ल्याउने भनेर पहिला 65-63को आन्दोलन सफल भयो। मलाई थाहा छ, मलाई 23जना मान्छे मऱ्यो जस्तो लाग्छ त्यो आन्दोलनमा। 23जना मरेपछि राजाले छोड्यो देश होइन, ल जनताले यही चाहन्छन् भने ल गरी खाऊ भनेर राजाले छोडिदियो। गरी त खायो, नेताले मात्र गरी खायो होइन, जनताले के गर्नु पाएन। अहिले सृजनाले भनेको थियो के अरे पहिला यो गणतन्त्रको नाम ल्याउने बेलामा प्रत्येक घरमा एकजनालाई रोजगारी होइन, यसमा धेरै काम गरेका छन् नेताहरूले, एकजना होइन पुरा खलकैले रोजगारी पाएको छ, तर कसले आफ्नै नेताहरूको मात्रै नेताको होइन स्वास्नी पनि ठाउँमा, छोरछोरी पनि ठाउँमा, बुहारी ठाउँमा, भान्जा भान्जी, मामा काका काकी सबै एकजना होइन खलकैले दिएको छ रोजगारी। तर के भने आफ्नो नेताहरूले मात्रै, जनताले केही पनि पाएको छैन। अनि अर्को कुरा नि भनिन्थ्यो गणतन्त्रको बेलामा गणतन्त्र आएपछि जनताको छोरो छोरी राष्ट्रपति पनि बन्न सक्छ भनेर, खै त बन्यो। पहिला के अरे उहाँ बन्नुभयो डाक्टर रामवरण यादव, उहाँ काङ्ग्रेसबाट हुनुहुन्थ्यो। अहिले हाम्रो विद्या भण्डारीज्यू हुनुहुन्छ, उहाँ कम्युनिस्टबाट हुनुहुन्छ। खै त जनताको छोरछोरी हो, उहाँहरू पनि जनताको छोरछोरी हो, तर पार्टीमा लाग्नुपर्ने पार्टीको मान्छे हुनुपर्ने रहेछ नि त। मदन कृष्ण हरिवंशलाई बनाए के हुन्थ्यो कि पार्टीमै लाग्नुपर्छ, यिनीहरूको झोला बोकेर यिनीहरूको झन्डा बोकेर हिँड्नुपर्छ होइन।
मान्छेहरू छन् नि, मदन किशन हरिवंश एकदम एकदम अब उहाँहरू के अरे होइन निस्वार्थ रूपले पहिला हामी सानो बच्चा बेलामा पनि होइन यो पञ्चायतको बेलामा आन्दोलन हुँदाखेरि 46 सालको आन्दोलनमा मदन दाई हरि दाईहरू होइन कति जेल पऱ्यो हामीले आफूले, म बच्चा बेलामा आफूले देखाएको छु। त्यो बेला पनि हिँड्ने मान्छे म 46 सालको आन्दोलनमा सूर्य बोरा जुन अहिले एभरेस्ट सूर्य बोरा भनेर चिनिनुहुन्छ डाइरेक्टर निर्देशक, उहाँ मेरो मामा पनि हुनुहुन्छ। उहाँसँग सोभित दाईसँग हामी हरेक दिन 46 सालको आन्दोलनमा म सानो सानो थिएँ, ढुङ्गा टिपाएको थिएँ म पञ्चायत फाल्नु पऱ्यो भनेर। तर पञ्चायत फाल्यो, पञ्चायत 30 वर्ष राज गऱ्यो, पञ्चायतपछि अब यहाँ त कति 30 वर्ष लाग्यो है, 31 वर्ष भयो होला, ए 32, 31, 32 वर्ष कति भयो, तर कहीँ केही पनि भएन कि।
30 वर्ष।
जुन जोगी आए पनि कानै चिर्या भनेको जस्तो होइन। अब राष्ट्रपति जनताको छोरछोरी भनेर सबजना मख पऱ्यो, अनि जनताको छोरछोरी राष्ट्रपति भयो, एकदम सम्माननीय कम्युनिस्टको होइन नेता मदन भण्डारी जस्तो होइन, एकदम उहाँको नाममा अहिलेसम्म पार्टी चलिरहेछ। पार्टीलाई कम्युनिस्टलाई भोट किन हाल्छ अहिले पनि मदन भण्डारीको। अहिले हामीले भनेको थियो नि बाउ कम्युनिस्ट बाउ काङ्ग्रेस भनेको चाहिँ बिपी कोइरालाले गर्दाखेरि बाउ बाजे काङ्ग्रेस भयो, मदन भण्डारी मनमोहन सिंहले गर्दाखेरि बाउ आमा कम्युनिस्ट भयो होला। तर उहाँहरूको आदर्श कहाँ छ? जस्तै होइन मदन भण्डारीज्यूकै श्रीमती हुनुहुन्छ अहिले राष्ट्रपति विद्या भण्डारीज्यू होइन, अनि त्यही राष्ट्रपति जनताकै छोरी पुग्नु भयो नि त। झन् पहिलोचोटि होइन महिला राष्ट्रपति हुनुभयो, तर महिला राष्ट्रपति हुँदा पनि होइन त्यो कञ्चनपुरमा घटेको घटनाको खै त निर्णय, निर्मला पन्त हत्याकाण्डको।
निर्मला हत्याकाण्ड।
अनि जस्तै मदन भण्डारीको श्रीमती अरूको भए पनि एउटा कुरो, मदन भण्डारी भने जसको नाममा पार्टी अहिलेसम्म टिकिरहेछ, उहाँकै श्रीमतीको बारेमा कहिले 1.5 अरबको हेलिकप्टर आउँछ कुरो, कहिले के अरे होइन 1 करोडको कार्पेट रे, 18 करोडको गाडी, करोडौँको टोइलेट बाथरुम होइन। अनि यो चिजले गर्दाखेरि जनताहरू फ्रस्ट्रेसन भइसक्यो। अब भोट हाल्ने कसलाई त? अब जस्तै अब 2 वर्षपछि चुनाव आउँछ, म आफै कन्फ्युजनमा छु, काङ्ग्रेसलाई हालौँ कि कम्युनिस्टलाई हालौँ कि राप्रपालाई हालौँ कि होइन। अब नयाँ पार्टी कुन चाहिँ खुल्छ थाहा छैन। अब मधेसवादी दल हाल्यो भने काठमाडौँ, म काठमाडौँवासी, काठमाडौँवासीमा मधेसवादी दल छैन। अब नयाँ आउने अभियन्ताहरूले के गर्ला कि भन्ने सोचिरहेको थिएँ होइन, धेरैलाई सपोर्ट पनि गरिरहेको छु होइन। अब अभियन्ताहरू पनि आफआफै जुधेर हिँडिरहेछन्। हिजो अस्ति हेर्नु होइन बाटोमा उनीहरू आफआफै फाटिरहेछन्, यो उता समूह रे, ऊ यता गुट रे, ऊ उता गुट रे होइन। अब कसले चाहिँ चलाउने देश भन्ने भइसक्यो होइन। अब के हुन्छ थाहा छैन, तपाईँको धारणा के छ?
सृजनाजी, जस्तो उहाँले भन्नुभयो नि प्रत्यक्ष राष्ट्रपतिको कुरा, तपाईँहरू त राजा आउँछ भनेर हिँड्नुभएको छ है, राजा ल्याउनुपर्छ भन्नुहुन्छ, सम्भव छ?
सम्भव छ।
कसरी सम्भव छ?
पछिल्लो समयमा देख्न सक्नुहुन्छ तपाईँ, सामाजिक सञ्जाल चेक गर्नुहोस्, मान्छेका जनभावना चाहिँ बुझ्ने कोसिस गर्नुहोस्। समयले पछिल्लो समय कोल्टे फेरेको छ। हामीले हिजो 62-63 जब राजतन्त्रको चाहिँ समाप्तिपछि हामीले त्यो परिस्थिति पनि देखेका छौँ। हामीले राजाको नाम लिँदा हामीलाई घरबाट थुतेर चाहिँ कारवाही गरिन्थ्यो, राजाको नाम लिएर बाटोमा हिँड्न डर हुन्थ्यो, राजाको नामले चाहिँ ऊ राजावादी भनेर हामीलाई गोली ठोक्ने सम्मको आदेश हुन्थ्यो। तर अहिलेको परिस्थिति हेर्नुहोस् न, जनताको राजा कहाँ राजा पुगेको ठाउँमा मान्छेको भिड हेर्नुहोस् त। सरकार मेरो देश बचाइदिनुहोस्, सरकार हजुर आउनु पर्यो। उहाँलाई राजा बन्ने इच्छा छ छैन मलाई थाहा छैन। उहाँ त राजा त राजै हो नि त, राजा अर्को राजा कोही भए पो उहाँ पूर्व हुनुहुन्छ त।
पूर्व राजा नै
उहाँलाई पूर्व राजा भन्छन् कि अहिले को राजा छ त?
अहिले झन् छैन होला,
अहिले त छोटे राजाहरू हेर्नुहोस्, राजा भन्छन् आफूलाई।
अहिले हजारौँ छन्
एउटा राजा निरङ्कुश भयो भनेर आज निकुलको आज हेर्नु त प्रत्यक्ष पछि सब राजा छन्। हामीले पटक पटक भन्यौँ सङ्घीयता देशको हितमा छैन, सङ्घीयताले देशलाई खोक्रो बनाउँछ भन्यौँ। आज सङ्घीयता हेर्नु, सङ्घीयताले आज देशलाई कहाँ पुर्यायो?
बनाइसक्यो, कर मात्र बढिरहेछ,
तपाईँमाथि कर थपेको थपै छ, महँगी बढेको बढै छ।
बढा बढै छ।
आज यी नेता जसले भन्नुहोस् न तपाईँ जनताको प्रतिनिधि भन्ने, सर्वहाराको नेतृत्व भन्ने, त्यसमा चाहिँ अझ कम्युनिस्ट भन्नुहुन्छ आफूलाई। जनता खाना नपाएर सुसाइड गरिरहेका छन्। जनताले होइन हामी कर तिर्न सक्दैनौँ भनेर कपडा खोलेर ल यो कपडा बेचेर कर तिर भनेर नाङ्गिएर हिँडेको अवस्था छ। यिनीहरूलाई यति बेला कार्पेट फेर्नुपर्छ, यिनीहरूलाई यति बेला जिम खाना चाहिन्छ, यिनीहरूलाई अरबौँका हेलिकप्टर चढेर यिनीहरूलाई चाहिँ सवारी गर्नुपर्छ। यिनीहरूको सवारी देख्नु भएन अस्ति लकडाउनको बेलामा? यो पनि तरिका हो। त्यो जनतालाई कति पोल्छ होला? सिटामोल खाएर चाहिँ खाना नपाएर भोक के अरे आफ्नो ज्यान गुमाउनु परेका चाहिँ ती नेपालीलाई कति पोल्छ होला भन्नुहोस् न। अनि यिनीहरूले जनताको हितमा चाहिँ कहाँनिर काम गर्यो भनेर यिनीहरूलाई हामीले जनप्रतिनिधि भन्ने भन्नुहोस् न। अनि तपाईँ प्रत्यक्ष निर्वाचित के अरे राष्ट्रपतिको कुरा गर्नुहुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, जनताले चाहेको चाहिँ उसले प्रधानमन्त्री हुनुपर्छ म मान्छु। तर राष्ट्रपति भन्नुहोस् न, कुनै पनि एउटा दलको राष्ट्रपतिले नेपाली जनताको हितमा काम गर्छ? दलको हो नि त, दलीय स्वार्थभन्दा माथि उठेको म भन्न चाहन्छु दलीय स्वार्थभन्दा माथि उठेको अभिभावक चाहिएको छ नेपाललाई आज। तपाईँ भन्नुहोस् न, अहिले राहतकै कुरा आयो, राहत बाँड्ने कुरामा पनि तपाईँले कति धेरै उसमा देख्नुभयो होला नि त। जसले हातमा सदस्यता बोकेको छ उसले मात्र राहत पाएको छ, जसको हातमा सदस्यता छैन उसले आजसम्म राहत पाएको छैन। त्यहाँ पनि त्यस्ता त्यस्ता कुराहरू छन्। भनेपछि नेपाली यदि उनीहरूले चाहिँ नेपाली जनताको काममा गरेको हो भने त यति बेला पार्टी हेर्ने अवस्था हो, हेर्नुपर्ने बेला हो। यस्तो सङ्कटको अवस्थाबाट जनता खान नपाएर गुज्रिरहेको अवस्थामा कर तिर्नुपर्छ भनेको छ। र उनले होइन ल ठिक छ, मेरो देशमा चाहिँ त्यो सोर्स छैन, मेरो देशमा फन्ड छैन होला, म मान्छु, तर उनीहरूलाई त्यो कार्पेट फेर्नलाई पैसा कहाँबाट आयो? उनीहरूलाई जिमखाना खोल्नलाई पैसा कहाँबाट आयो? यिनीहरूलाई चिल्ला गाडीमा त चढेर हिँड्नलाई पैसा कहाँबाट आयो? सक्छौ भने उनीहरूका गाडी अहिले टुँडिखोलमा राखेर लिलामीमा राखौँ न, अनि त्यसैले जनतालाई खुवाउनु परेन? जनतालाई त भोकभोकै मार्न त पाएन। घाँस बाँस कपासको व्यवस्था त सरकारले गर्नुपर्छ नि त। अझ त्यसमा स्वास्थ्य पनि, घाँस बाँस कपास र स्वास्थ्य जस्तो संवेदनशील विषयलाई नेपाल सरकारले हेर्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु।
सीमामा लड्न पर्ने अवस्था छ, युद्ध हुने अवस्था पनि आउन सक्छ भनिएको छ, त्यसको लागि तन्दुरुस्तीको लागि होला नि त जिमखाना त।
लड्ने को हो र? यिनीहरू लड्छन् भन्नुभएको तपाईँले?
अनि जाने तयारी पनि भयो नि त।
यिनीहरूलाई लड्दैन, यिनीहरू लम्पसारवादी हुन्। हेर्नुहोस्, यिनीहरू प्रष्ट भइसक्यो। आज भारतले त्यो विवादित भूमि भनिएको छ, जो लिपुलेख, लिम्पियाधुरा र कालापानी, त्यो विवादित भूमि होइन, त्यो नेपाली भूमि हो, हाम्रो भूमि हो त्यो। हाम्रा दस्तावेजहरू छन् हामीसँग। 2018 सालमा जनगणना गर्ने प्रतिनिधिहरू अझै पनि हामीसँग हुनुहुन्छ र होइन हुनुहुन्छ।
राज संस्था उन्जेल त केही पनि भएन त्यो विषयमा, राज संस्थाले केही पनि गर्न सकेन।
तर नेपाल तर विवादित कहाँनिर आयो भने, जस्तो मेरो जग्गा, म उदाहरण के दिन चाहन्छु भने, मेरो एउटा जग्गा टुक्रो छ, तपाईँले म कमाएर खान्छु, म यहाँ तरकारी लगाएर खान्छु भन्नुभयो, ठिक छ नि त, तपाईँलाई तरकारी लगाएर मेरो जग्गा चाहिँ उर्वरा पनि हुन्छ, तरकारी लगाएर खाँदै गर्नुहोस् भन्नुभयो र मैले छोडिदिई पनि रहेँ। तर तपाईँले के गर्नुभयो भन्दा त मेरो जग्गा तपाईँको नाममा गर्नुभयो। मेरो चित्त त बुझेन, भएको यही हो, लिपुलेख लिम्पियाधुरा र कालापानीमा भएको यही हो। त्यति बेला पनि महेन्द्र सरकारले नेपाल भारतीय सेनालाई त्यहाँ बस्न अनुमति मात्र दिएको, कहाँ भनेको छ नि, कहाँ दिएको छ नि उसले? मलाई कागज देखाउनुहोस् न एउटा। महेन्द्रले चाहिँ लिपुलेख कालापानी र लिम्पियाधुरा बेच्यो भन्नेलाई मेरो प्रश्न, बस्न दिएको उसले त अहिले आएर नेपाली नेताहरूको गद्दारीका कारण लम्पसार पर्न गएको छ, साना साना कुरामा पनि उनीहरूसँग तोम शरण गर्न गएको छ। अनि हेप्दैन भारतले, जे भने पनि नुन भनिसकेँ नि त मैले, नुन खाएपछि त नुनको सोझो गर्नु पर्यो, उनीहरूकै नुन खाएको छ, हुर्काएको उनीहरूले छ, बढाएको उनीहरूले छ र उनीहरूकै इसारामा चलेको छ भनेपछि नेपाली जनताको लागि उसले पेल्दैन।
महेन्द्रको पालामा छ नि तपाईँले बस्न दिएको भन्नुभयो, महेन्द्रको पालामा अथवा वीरेन्द्रको पालामा अथवा ज्ञानेन्द्रको पालामा राज संस्था हुँदाखेरि नेपालको नक्सामा त्यो भूमि थियो?
नेपालको नक्सामा थियो, नेपालको नक्सामा त अहिले तपाईँ पुरै गर्ने हो भने लिपुलेख, लिम्पियाधुरा र कालापानी मात्रै होइन, पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म नेपालको भूमि त्यो सुगौली सन्धि अगाडिकोले त्यो अहिले दाबी गर्न सक्छ, जसलाई ग्रेटर नेपाल भनेको छ अहिले पनि त्यो दाबी गर्न सक्छ। र पछिल्लो समयमा सीमा विवाद कहाँनिर आयो भन्दाखेरि नेपालको जब उसले नक्सामा सार्वजनिक गर्यो नि त, हामीले त बस्न दिएका थियौँ उसलाई, छिमेकी भएको नाताले एउटा त्यहाँ उसले एउटा क्याम्प खडा गरेर उसको सेना राख्न दिएका थियौँ, तर उसले आफ्नो जग्गा आफ्नो नक्सामा सार्वजनिक गरेपछि विवादित बनेको हो नि त। मेरो जग्गा कसैले चाहिँ आफ्नो नक्सामा बनाएर मेरो उसको नाममा गर्छ भने त यो त सही हुँदैन, तब सीमा विवाद उल्झियो। र यो सीमा विवाद उल्झिसकेपछि पछिल्लो समय हामी नै थियौँ सडकमा, त्यति बेला पनि हामीले सडकमा उत्रिरहँदा त्यो साम्य गराउनको लागि दबाब आयो या उहाँहरूको चाहिँ उहाँले मनोज्ञानले देख्नुभयो र उहाँले नेपालको नक्सा सार्वजनिक गर्नुभएको छ। त्यो पुरानै नक्सा हो, त्यो नयाँ नक्सा होइन। अहिले पनि तपाईँ चाहिँ कहीँ कतै भेट्न सक्नुहुन्छ। हामीलाई त देखाइएको थियो नि त्यो नक्सा, त्यो चुच्चो त हामीले देखेकै थिएन होइन, तर पनि हामीभन्दा अगाडिको पुस्ताले त देखेका थिएन नि त्यो नक्सा। त्यही नक्सा पुनः सार्वजनिक गरेर एउटा नाटक मञ्चन गरियो। फेरि हेर्नुहोस् यहाँ वाह वाह कमाइयो पनि, उहाँले भने जस्तो वाह वाह भयो केपी ओलीको सरकार। हामीले सम्मान पनि गऱ्यौँ, हामीले धन्यवाद पनि दियौँ, तर किन रहेछ त त्यो गरेको भन्दा त राष्ट्रघाती अर्को सम्झौता एमसिसी परियोजनालाई अगाडि सार्न रहेछ। हेर्नुहोस्, भनेपछि त पटक पटक नेपाली जनताको आँखामा छारो हाल्ने काम मात्र भयो। हेर्नुहोस्, कहिले अब भन्नु न, विश्व यस्तो महामारीबाट गुज्रिरहेको अवस्थामा त यो त शून्य ऊ हो नि त। न कसै नेपाली जनताले खानासम्म पाएको छैन, अरू कुरा छोडिदिनुहोस् न, कमाउने इन्कम गर्ने आफ्नो चाहिँ समृद्धिका कुरा त परै छोडिदिनुहोस्, विकासका कुरा त परै छोडिदिनुहोस्, खाना नपाएर सुसाइड गर्ने अवस्थामा पनि उहाँहरू 10 अर्ब के भन्नुहुन्छ बाबा, भैँसीको गोठ जस्तोमा लगेर चाहिँ क्वारेन्टाइन बनाएर राखेको छ। भन्नुहोस् न, एउटा PCR परीक्षण गरेको चाहिँ आज पोजिटिभ आउँछ, भोलि नेगेटिभ आउँछ।
त्यो ठिक छैन। 80 करोडको राहत माने भन्नुहुन्छ कहिले? यस्तो यस्तो गैर जिम्मेवारपूर्ण कुरा गर्नुहुन्छ उहाँले। कहाँ गयो त तथ्य प्रमाणसहित नेपाली जनतालाई यो उहाँहरूले जवाफ दिन जरुरी छ। जनताको चाहिँ त्यो उहाँहरूको पैसा होइन त्यो, त्यसमा पनि कति धेरै मनकारी, कति धेरै उपकारी चाहिँ मनहरूले सहयोग गर्नु भएको छ। यो अब यो कोरोनाको उसमा कोष छ नि त, कोरोना राहत कोष भनेर छ, त्यो कोरोना राहत कोषको चाहिँ पैसा कहाँ गयो? राज्यबाट यति 10 अर्बको चाहिँ खर्च भयो भनेर यो प्रस्तुत भइराख्दा नेपाली जनता खाना पाएको छैन, सुसाइड गरेर बसेका छन्। तपाईँ जनकपुरमा देख्न सक्नुहुन्छ। भनेपछि नेपाल सरकारले जनताप्रति कति उत्तरदायी भयो त? साँच्चीकै सङ्कटको बेलामा पनि आफ्नो नेपाली जनताको चाहिँ सम्बोधन गर्न नसक्ने सरकारले अरू बेलामा नेपाली जनताको आवाजलाई चाहिँ सुनवाई गर्छ भनेर यो अपेक्षा गर्नु बेकार हो।
हामी अन्तिम प्रसङ्गमा छौँ अब, होइन? तपाईँहरू एमसिसीको विरुद्ध आन्दोलन गर्दै हुनुहुन्छ, तर आन्दोलन त एकदम तीव्र विभाजन छ नि त, तपाईँहरूको त त्यहाँ हानाहान हुने स्थिति छ आन्दोलनकारी बिचमा।
अब त्यो त दुई चारजना पार्टीका झोले भिजिलान्तेहरू भन्नलाई भन्ने एउटा होइन, गर्ने एउटा गर्छन् भने त त्यो त्यसको सबैको जिम्मा लिएर हिँड्दैन।
के भन्नुहुन्छ?
हेर्नु बाटामा कति आउँछन् कति जान्छन् होइन, उनीहरूको ठेक्का लिएर हामी हिँड्दैन। हामी विशेष, म त विशेष गरी पार्टीका कुनै कसैको पार्टीमा कसैलाई हिरो बन्नलाई त्यो प्लेटफर्म युज गर्छन् भने म त खुलेआम विरोध गर्छु। हेर्नुहोस्, त्यस्ता मान्छेहरू हामीसँग टिक्दा पनि टिक्दैनन्। हामी कसैले कसैको चाहिँ गुलामी गर्नलाई हामी तिनै नेताले चाहिँ नेताबाट आजित भएर यिनीहरूले गरेनन् भनेर वाक्क दिक्क भएर आएको मान्छे। यो नेपाली माटोको सिद्धान्त बोक्नुपर्छ, पृथ्वीनारायणको सिद्धान्त भन्छु म त अझ, विशेष गरी जसले यो देशको निर्माण गर्नमा महत्त्वपूर्ण योगदान पुर्याउनु भयो होइन, उहाँको सिद्धान्त बोक्नुपर्छ भन्छु। आज मार्क्सवाद र लेनिनवादका सिद्धान्त बोकेर आउनेहरूले फेरि अब चाहिँ यो नेपालवादको चाहिँ अगाडि देखाउने दाँत र चाहिँ चपाउने दाँत एउटा गरेर आउँछन् भने त त्यस्ता त हाम्रो नजरबाट त चाहिँ बायस नै हुन्छन्। भोलि अब पिटाइ खाने कुटाइ खाने यस्तै कारणहरू हुन्छन् सडकमा।
त्यहाँ जस्तो छ नि माइतीघर मण्डलामा यति बेला आवाज उठाउँदै गर्दा एमसिसीको खाटी विरोध गर्ने राष्ट्रवादी पक्ष चाहिँ कुन हो त? त्यहाँ त विभिन्न समूह देखियो।
नेपाली जनता होइन, समूहभन्दा पनि यति बेला मैले देखेको, मैले अस्ति आह्वान पनि गरेको छु होइन, किनभने सङ्कटको घडीमा देश दुख्दाखेरि मेरो देशभन्दा ठुलो केही पनि होइन। सबैभन्दा पहिला प्राथमिकता देश, छातीमा देशलाई राखेर हिँड्नु पर्यो। राष्ट्रियता यहाँ मनभित्र हुनु पर्यो, देखाउनका लागि मात्र राष्ट्रियता राष्ट्रियता भनेर होइन, यहाँ दुख्नु पर्यो कि पहिला यो देशै रहने भने म रहन्न भन्ने कुराहरू पनि उहाँले बुझ्नु पर्यो। र कुनै पार्टी होइन यति बेला, भोलि यो देशै रहेन भने तपाईँ कहाँ गएर राजनीति गर्नुहोस् भन्नु न, कहाँको नेता हो र तपाईँ? पहिला देश बचाउनुहोस्, तपाईँहरूको जिम्मा हो। भोलि तपाईँलाई राजनीति गर्नु छ, दीर्घकालीन रूपमा राजनीति गर्नु छ भने भोलि नेता हुने तपाईँहरू नै हो। हामीहरू त आवाज उठाइदिने हो होइन, चाहिँ सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो। हाम्रो त्यो त हाम्रो धर्म हो होइन। तर तपाईँहरूको धर्म पनि भोलि यो देशमै बसेर राजनीति गर्ने छ, इच्छा छ, भोलि यिनै जनताका सेन्टिमेन्टले फेरि पनि नेता हुन्छु, फेरि पनि मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने तपाईँलाई लागेछ भने यति बेला यो राष्ट्रघाती सम्झौता एमसिसी जस्तो यो विकराल अवस्था यसले सृजना गर्छ यहाँभित्र चाहिँ आएका बुँदाहरूले होइन। त्यसमा पनि हाम्रो आफ्नै पैसा पनि खर्च हुन्छ, 13 अर्ब त हाम्रै लगानी छ त्यसमा। यो देख्दा देख्दै पनि तपाईँहरू चुप लागेर बस्नुभयो, मुख दर्शक भएर बस्नुभयो, यसका मतियार हुनुभयो भने इतिहासले तपाईँलाई धिक्कार्नेछ, नेपाली जनताले तपाईँहरूलाई धिक्कार्नेछन्। कृपया तपाईँहरू सुध्रिएर नेपाली जनताको आवाजलाई सम्बोधन गर्नुहोस्, म आग्रह गर्न चाहन्छु।
जय दाइ, के देख्नु भएको छ यो पछिल्लो 2-3 दिन बिचमा छ नि, त्यहाँ आफै आफैमा चाहिँ ग्याङवार हुने सम्भावना देखिन्छ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
मैले हेरिरहेको छु त्यो होइन, त्यहाँ जस्तै लाइभ हेर्न नपाए नि जस्तै हाम्रो रिपोर्टरहरूले त्यो भिडियो खिचेर ल्याउनुहुन्छ, अन्त एडिटिङ गर्ने बेला हेर्छौँ हामी होइन। हेर्दाखेरि अचम्म लाग्छ, जस्तै हिजो पनि एकतिर राजावादी थिए, एकतिर गणतन्त्रवादी थिए, एकतिर बाबुराम भट्टराईको समूहहरू पनि थियो होइन। तिनतिर त्रिपक्षीय फाइट परिरहेको छ कि। मैले त्यो भिडियो मोबाइल टिभीमा हालेको पनि छु होइन, हिजो कि अस्ति हालेको छु। अनि एउटा कुरो होइन, सबै नेपालीहरू एक हुनुपर्छ नराम्रो चिजको लागि होइन, चाहे कुन जुनसुकै वादी होस्, राजावादी होस्, चाहे गणतन्त्रवादी होस्, चाहे जुनसुकै गुटको होस् होइन, सबै नेपाली हो नि त होइन। सबै नेपालीहरू होइन नेपाललाई पर्दाखेरि एकजुट हुनुपर्छ। त्यही बाटोमा आएर जस्तै यो नेताहरूले त्यही चाहिरहेछन् यो आफू आफूलाई जुधाउनुलाई, त्यही भएर त्यो बिचबिचमा मान्छे घुसाइदिने नि त्यही भएर होला कि। मैले कति भिडियोहरूमा होइन, जस्तै अस्ति मलाई हेरेर हाँस पनि उठ्यो कि कति त्यो अभियन्ता भन्ने नेताहरू भन्नेलाई त्यो पौडीहरूले लखटिरहेको छ कि तिमीहरू यहाँ आउनु पर्दैन भनेर घोरा निकालिरहेको छ होइन।
फेरि पनि गएर
हरेक दिन जाँदो रहेछ फेरि त्यो एउटा के भने त्यहाँ मिडियाहरू धेरै हुन्छ नि त, अनि क्यामेरा उनीहरू जस्तै हामी कलाकार, हामी फिल्म खेल्ने बेला क्यामेरा कहाँ छ भनेर खोज्छौँ होइन, उहाँहरू यो नेताहरू पनि प्रायः क्यामेरा खोज्दो रहेछ, कहाँ क्यामेरा कहाँ छ त्यहाँ गएर एक्टिङ गर्न गइहाल्ने। यो नेताहरू भनेको होइन अभिनेताहरूभन्दा महा महा एकदमै होइन खतरनाक अभिनेता।
नेताहरू मैले थाहा पाइसकेँ होइन। अनि जस्तै अब यो छोडिदिएको कुरा यसमा होइन, तर नेपालीहरू चाहिँ होइन एक हुनुपर्छ, चाहे एमसिसीको बारेमा होस्, चाहे सीमाको बारेमा होस्, यिनीहरू त छँदैछ होइन, यो बारेमा अहिले आन्दोलन चलिरहेछ। र अर्को आन्दोलन यो घुसिया नेताहरू, भ्रष्टाचारी नेताहरूलाई कारवाही गर्ने आन्दोलन कहिले सुरु हुन्छ कि, म त्यसमा कुरिरहेको छु होइन। म मात्र होइन, धेरै करोडौँ नेपाली जनताहरू यसलाई कुरिरहेको होला। भ्रष्टाचारी नेताहरूको सम्पत्ति सार्वजनिक भएको दिन मलाई हेर्नु मन छ। यिनीहरू नेताहरू त बाटो छन्, आफ्नै नाममा त किन राख्ला र होइन, यति तोला सुन यति तोला चाँदी भनेर मात्रै देखाउँछन्, त्यही पनि दाइजोमा आएको भन्छन् होइन। भन्ने बेलामा के अरे केटीहरूसँग दाइजो लिनुहुन्न भनेर पनि भन्छन्, अनि आफ्नो सम्पत्ति देखाउँदा हरेक नेताले दाइजो भनेर देखाइहाल्छ। त्यो एकदम त्यो दुई जिब्ले कुरा गर्छन् होइन। तर यिनीहरूको आफन्तहरू जो विदेशमा छन् तिनीहरूलाई समेत यहाँ नेपालमा ल्याउनुपर्छ कि, त्यसपछि सब निस्किन्छ। यिनीहरूको दायाँ बायाँका चम्चीहरू होइन, चम्चीहरूदेखि लिएर यो भ्रष्ट नेताहरूको आफन्तहरू जुन जुन देशमा बसेको छ, त्यो एउटा राम्रो एउटा नेता कोही निस्क्यो भने होइन एकजनाले गर्न सक्छ कि एक
नेपालका अधिकांश नेताहरूको सन्तान भनौँ न, उहाँहरूका छोराछोरी नेपालमा हुनुहुन्न, अधिकांश उहाँहरूको कोही अमेरिका हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ होइन। उहाँहरूले के गरिरहनु भएको छ भने उहाँहरूलाई भोलि म यो देशकै नेता हुन्छु, भोलि यो देशमा म मन्त्री नै हुन्छु भन्ने उहाँलाई विश्वास छैन। किनभने हो जनताको चाहिँ काम हितमा काम गर्नु भएको छैन।
भावे नेपालमा राखिहाल्छ।
यसले पनि उहाँहरूका छोराछोरी विदेश हुनुहुन्छ र के गर्नु भएको छ भने यहाँ धेरै भ्रष्टाचार गर्नुभएको छ उहाँहरूले आफ्नो कार्यक्रम। म एकचोटि मन्त्री हुने हो, म एकचोटि प्रधानमन्त्री हुने हो, अब यही भएको बेलामा भ्रष्टाचार गरिहालौँ, आफूलाई आफ्नो सात पुस्तालाई पुग्ने सम्पत्ति अब यति बेलै मैले कमाउनुपर्छ भन्ने इन्टेन्सन उहाँहरूमा हुन्छ। र अनि उहाँहरूले नीतिगत भ्रष्टाचारदेखि लिएर तमाम किसिमका चाहिँ जो राष्ट्रहितका विरुद्धमा छन् उहाँहरूले त्यस्ता काम गर्नुहुन्छ। र त्यो पैसा के गर्नुभएको छ भने तिनै छोराछोरीलाई चाहिँ पठाउनु भएको छ। उनीहरूलाई त त्यहाँ काम पनि गर्नु पर्दैन हेर्नुहोस् होइन, उनीहरूको छोराछोरी यहाँ फर्केर आउँदा पनि आउँदैनन् र त्यस कारण पनि यो देशको माया उहाँहरूलाई हुँदैन।
मोज आउँदैन।
मेरो सन्तति यहाँ फर्केर आउने पनि होइन।
हुँदैन।
किन मान्छेले किन आफ्नो चाहिँ उसलाई बचाएर राख्छ भन्दा त भोलि मेरो भावी सन्ततिले यो देशमा चाहिँ बस्नुपर्छ भनेर त माया हुने हो नि त। उहाँहरूको सन्तति यो देशमा फर्केर आउनुहुन्न, उहाँ कति बाँच्नुहुन्छ र त्यो हिसाबले पनि उहाँहरूलाई यो देशको माया फिटिकै छैन राजनीतिक दलका नेतालाई। र म के भन्न चाहन्छु भने हामीले अभिभावकीय राज संस्था किन मागिरहेका छौँ भन्दाखेरि राजालाई त मेरो भावी पुस्ता पनि यो देशको राजा हुनुपर्छ भन्ने चिन्ता हुन्छ नि त, त्यसकारण पनि यो देश जोगाएर राख्नुपर्छ भन्ने एउटा अर्को एउटा महत्त्वपूर्ण चाहिँ चिन्ता उहाँहरूलाई त्यहाँ रहन्छ। त्यसकारण पनि नेपाल बचाएर राख्नुपर्छ भनेर उहाँहरूलाई चिन्ता हुन्छ। र अघिको विषयलाई तपाईँले विवाद भयो कि भन्नुभयो, म त्यसलाई के जोड्न चाहन्छु भने हिजो भारतीय विस्तारवादका विरुद्धमा सुरुङ युद्ध लड्छु भनेर नेपाली जनताका आँखामा जसरी छारो हालेका थिए, अहिले रुकुम र रोल यो चाहिँ जाजरकोट घटनालाई लिएर म नाम लिन चाहन्न, के राजनीतिक दलका नेताहरूले चाहिँ फेरि जातीयताका कुराहरूलाई अगाडि लगाएर अहिले पनि तपाईँको माइतीघर मण्डला तनावग्रस्त छ। हेर्नुहोस्, पछिल्लो समयमा जातीयता धेरै घटेर गइसकेको अवस्था छ। जो दलित भनिरहनु भएको छ उहाँहरूले आफूलाई, उहाँहरूले आफैले बाहुन छेत्रीको थर राखेर उहाँहरूले आफूले आफूलाई चाहिँ एकदम गर्व महसुस गरिरहनु भएको थियो। र अहिले फेरि केही नेताहरूले चाहिँ होइन तपाईँहरूले कामी लेख्नुपर्छ, दमाई लेख्नुपर्छ, म पनि लेख्छु बरु भनेर मतियारी बनाएर एउटा अर्को एउटा चाहिँ गद्दारी काम गर्दै हुनुहुन्छ। म खबरदार गर्न चाहन्छु, फेरि पनि जातीयताका नाम लिएर जातीय युद्ध सुरु गर्न खोजियो भने हिजो तिमीहरूले आँखामा जनताका आँखामा छारो हालेर चाहिँ नेपाली जनतालाई भ्रममा पारेका थियौ, आज हामी साँच्चीकै वास्तविकता बुझाएर तिमीहरूलाई यो देशबाट लखेट्न हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। अग्रपङ्क्तिमा हामीहरूलाई नै पाउँछौँ। म खबरदार गर्न चाहन्छु, जातीयताका मुद्दा उठाएर नेपालप्रति फेरि नेपाली दाजुभाइलाई चाहिँ बजाउने भिडाउने र नेपाली दाजुभाइलाई को चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्रतामाथि खेलवाड गर्ने काम नगरियोस्।
तपाईँको चाहिँ नि जस्तो छ नि त्यहाँको, अब हामी नामै लियो भने पनि पछिल्लो समय सामाजिक सञ्जालमा छाइरहन्छन् हेमराज थापा, त्यसै गरी पुण्य गौतम, ती व्यक्तिहरू पनि त्यहाँ संलग्न थिए होइन।
हजुर हजुर,
अब भइराखेको के छ यसमा चाहिँ? एमसिसीको विरोध गरिँदैछ कि आफैमा भिडन्त गरिँदैछ कि राज संस्था मागिँदैछ कि कसैले गणतन्त्र मुर्दाबाद भन्छन्, कसैले एमसिसी खारेज गर भन्छन् होइन, त्यही भिडन्त हुन्छ कि यो के हो कुरा?
मैले भनिसकेँ, सबैभन्दा पहिला देशलाई सर्वोपरि ठान्नु पर्यो। हेर्नुहोस्, कुनै पार्टी विशेषलाई होइन र पार्टी विशेषसँग जोडेका व्यक्तिलाई त पटक्कै होइन। हेर्नुहोस्, र त्यहाँ मैले के देखेँ भने सुरुमा के भनिएको थियो भने नेपालवाद, राष्ट्रवाद, मेरो राष्ट्रभन्दा ठुलो केही होइन, म कुनै पार्टीको होइन, म गणतन्त्रवादी होइन, म राजावादी होइन भनियो। वाह, कति मिठो कुरा भयो नि त, साँच्चीकै नेपाललाई माया गर्ने युवाहरू अझै हुनुहुँदो रहेछन् र मेरो छाती चौडा भएको थियो। तर हिजोको घटनाले मलाई यति चिन्तित बनायो हेर्नुहोस् होइन, यति धेरै सम्भावना बोकेका युवाहरू जो इतिहासमा फेल भइसके हेर्नुहोस्, आज कसैले रुचाउँदैनन् त्यस्ता। म नामै लिएर भन्न पर्यो भने पनि डाक्टर बाबुराम भट्टराई भनेको नि नेपालको गद्दार नेता हो। नेपाली जनतालाई 17,000 नेपाली जनताको चाहिँ बलिदान दिएर ल्याएकोलाई ऊ आफ्नो सिद्धान्तप्रति अडिग हुन नसकेको एउटा चाहिँ भिजिलान्ते हो। त्यस्तो मान्छेको वकालत गरेर हेर्नुहोस् हामीलाई आँखामा छारो हाल्ने काम गरियो भनेपछि यस्ता यस्ता युवाहरू कता जाँदैछ यिनीहरूको भविष्य? एउटा गद्दार नेताको पछाडि लागेर सिङ्गो नेपाल बोकेर हिँड्नुहोस् न, सिङ्गो नेपालीलाई बोकेर हिँड्नुहोस्, एउटा नेता बोकेर किन हिँड्नुहुन्छ? त्यस्ता नेता त हजारवटा जन्मिन्छन् यहाँ। तपाईँ यो माटोको सिद्धान्त बोक्नुभयो भने हजारवटा नेता जन्मिन्छन् जसले यो देशलाई माया गर्छन्। एउटा कुनै भिजिलान्ते नेताको पछि लागेर, त्यो पनि ऊ स्वतै स्वचालित होइन, परिचालित। कसरी देखियो नि त प्रश्न रूपमा, भारतले पालेका गद्दार नेताका पछि लागेर हाम्रा नेपालका चाहिँ सम्भावना बोकेका युवाहरू धमिलो चाहिँ पानीमा माछा मारिरहनु भएको मैले प्रश्न देखेँ र उहाँहरूलाई चाहिँ सच्ची नै म आग्रह गर्न चाहन्छु।
भनेको चाहिँ तपाईँहरू मात्र राष्ट्रवादी, अरू सबै भिजलान्ते।
मैले त्यो भनेको छैन, राष्ट्रवादी भनेकै छैन, मैले भनिसकेँ, कुनै पनि पार्टीको वकालत गरेर, कुनै पनि पार्टीका व्यक्तिगत सिद्धान्त बोकेर मेरो देशभन्दा पार्टी ठुलो होइन, मेरो देशभन्दा कुनै नेता ठुलो होइन। यहाँ पहिला मेरो देश ठुलो हो। आज देश दुख्दा त नेपालीलाई दुख्नु पर्यो नि त।
तर त्यहाँनिर त पक्षमा त थिए नि त, फेरि त्यहाँ पक्षमा गणतन्त्र मुर्दाबाद भन्ने त थिए नि त।
राजावादी म नामै लिन होइन, गणतन्त्र मुर्दाबाद भनौँ, गणतन्त्र जिन्दाबाद भन्नु उहाँहरूको कुरा हो, तर मेरो देशप्रति गद्दारी गर्न पाइँदैन। मेरो देशको प्रति पहिला मेरो देशको माटो बोकेर आऊ, अब बल्ल भन्छु मैले। त्यस कारण पनि मैले अहिलेसम्म कसैलाई भोट हालेको छैन।
के लाग्छ तपाईँलाई चाहिँ त्यहाँनिर छ नि, जस्तो तपाईँहरूले एमसिसीको विरोध गर्दै गर्दा, तपाईँहरूले राज संस्था चाहिन्छ भन्दै गर्दाखेरि छ नि, के लाग्छ बाबुराम भट्टराईले तपाईँहरूको आन्दोलन भाँड्न खोजिरहेछन्?
देखियो त त्यही देखि बाबुराम भट्टराईले कहीँ कतै बोलेको देख्नु भएको छ? एउटा रुकुम घटनालाई लिएर तपाईँ भन्नुहोस् न, सुन्नुहोस्, एमसिसी परियोजना तीव्र रूपमा चर्किरहेको छ।
उहाँ त सडकमा देखाएको थियौँ हामीले।
लिपिलेख, लिम्पुवाधुरा र कालापानी अहिले पनि विवादित छ। संसदमा विधेयक पास गर्नलाई केले रोकिरहेको छ मलाई थाहा छैन। त्यति बेला बोल्नु भएन। जनरल वंशीले बाबुराम भट्टराई र प्रचण्डलाई हामीले जन्माएको, हामीले हुर्काएको, हामीले पालेको भनिरहनु भएको छ, बोल्नु भएको छैन। एउटा राष्ट्रिय मिडियाले प्रत्यक्ष प्रसारणमा उहाँलाई प्रश्न गर्छ, त्यो प्रश्नको सही जवाफ हामीले पाएका छैनौँ। तर एउटा रुकुम घटना दुःख छ हामीलाई, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले त्यहाँ ज्यान गुमाउनु भएको छ, हामीलाई पीडा छ। तर त्यो एउटा रुकुम घटनालाई लिएर एउटा जातीयताको चाहिँ बीज छर्ने काम उहाँले गर्नुभएको छ भनेपछि उहाँ कतिसम्मको गद्दारी हो तपाईँ आफू यहाँबाट पनि देख्न सक्नुहुन्छ। यति धेरै राष्ट्रिय चाहिँ हित विपरीतका कुराहरूमा उहाँले आवाज उठाउनुहुन्न र एउटा जातीयताको नाम दिने काममा नेपालमा एउटा अर्को चाहिँ एउटा द्वन्द्वको बीजारोपण गर्ने काममा उहाँ अग्रसर भएर जानुभयो भनेपछि उहाँ जस्तो गद्दार, उहाँ जस्तो चाहिँ एउटा लाचार हुन त उहाँको मानसिक स्थिति पनि पछिल्लो समयमा मैले ठिक छ जस्तो मलाई लाग्दैन होइन। उहाँ सँगसँगै सहयात्रा गर्ने सहयात्री पनि देख्न सक्नुहुन्छ तपाईँले कस्तो हुनुहुन्छ होइन। नेपालै खारेज गर भन्नुहुन्छ उहाँले होइन, त्यस्ता त्यस्ता मान्छेको उहाँलाई साथ छ होइन। भनेपछि त मलाई कसैले इतिहासमा मलाई नाम लिएर कसैले भन्यो भने मलाई कसैले गाली गरून्, मलाई कसैले चाहिँ टिका टिप्पणी गरून्, मलाई त्योसँग सरोकार छैन। तर सहीलाई सही र गलतलाई गलत देख्न सक्नुपर्छ, तब मात्र तपाईँ सचेत नेपाली नागरिक हो। होइन भने कसैले केही भन्छ कि मलाई त्यसले गाली गर्छ कि होइन भनेर मेरो देशको विरुद्धमा बोलिरहनेहरूलाई त म सलाम ठोकेर हिँड्न त सक्दिनँ नि त,
नमस्कार गर्नु त सकिरहेको।
सकिँदैन, म कदापि सकिँदैन। मेरो देशको विरुद्धमा गद्दारी गर्नेहरूलाई, मेरा देशका हित विपरीत बोल्नेहरूलाई, मेरा देशका नेपाली नागरिक दाजुभाइलाई बजाएर लडाएर राजनीति गर्नेहरूलाई कदापि हामी माफ गर्न सक्दैनौँ। हामीले हिजो देखेका छौँ, हाम्रा नेपाली दाजुभाइहरूले त रगत बगाए नि त्यो देशको लागि, ती गद्दार नेताहरूलाई सत्तामा पुर्याउनका लागि रहेछ नि त। आज फेरि त्यही गेम प्लान हुँदैछ यहाँ भनेपछि त
जयलाई के भन्नु
म जस्तै उहाँले भनेको कुरामा जस्तै होइन, अलिअलि ठिक पनि लाग्यो। जस्तै म मात्र होइन, अरू नेपाली जनताहरूलाई पनि होइन, कोही न कोही यो अहिले सामाजिक सञ्जाल अथवा युट्युब होइन, यो सञ्चार माध्यममा यो चाहिँ हिरो हो कि अब यो हिरो बनेर आउँछ कि यो राजनीतिमा भन्ने लाग्छ।
पछि गएर थाहा हुन्छ यो त फलानाको द्वारा परिचालित रहेछ भनेर आउँछ। फेरि अर्को एउटा हिरो बनेर आयो कि जस्तो लाग्छ होइन। ओ यसले चाहिँ गर्छ क्या, यो चाहिँ नेता बन्छ क्या, यसले चाहिँ देशलाई के गर्छ क्या भनेर लागिरहेको हुन्छ। त्यो त फलाना यो मान्छेको हो भन्ने पनि आइरहेको हुन्छ होइन। अनि त्यही भएर मैले अघि नै पनि भनेको थिएँ, नेपाली जनताहरू अन्यल छ कि अब आउने चुनावमा भोट कसलाई हाल्ने, कसलाई नेता मान्ने होइन। अब मेरो आफ्नो मनको कुरा गर्नुहुन्छ भने जस्तै अब मलाई यहाँ इन्टरभ्यूमा बस्दाखेरि अहिले धेरै लामो पनि भइसकेको छ, म आफूलाई लागेको कुरा भन्छु। जस्तै अब सृजनाजी राजावादी हुनुहुँदो रहेछ होइन त? हो,
राजावादी भन्दा नि नेपाल, यो देशको नेपालको चाहिँ संरक्षण, यो देशको संरक्षण, यो देशको चाहिँ माया अभिभावकीय राज संस्थाभन्दा बाहेक, राजालाई भन्दा बाहेक कसैलाई छैन।
राजालाई
यो मेरो चाहिँ व्यक्तिगत धारणा हो।
ल यो एउटा उहाँ जस्तै उहाँले राज संस्थाले नेपाललाई राम्रो गर्छ भने उहाँको धारणा, उहाँ जस्तै धेरै मान्छे मैले पनि देखेको छु जसले राजा फेरि आउनुपर्छ भन्ने कुरो छ होइन। अब कति मान्छेहरू गणतन्त्रवादी होला, अब कति के वादी होला होइन। अब नेपालमा यस्तै भयो भने धेरै वादी आउँछन् त्यो छ। तर अहिले स्पष्ट रूपमा देखिएको चाहिँ राजावादी र गणतन्त्रवादीमा जस्तै हिजो अस्तिको जुन झगडामा पनि होइन, राजावादीहरू एकतिर गरिरहेको थियो, गणतन्त्रवादी एकतिर गरिरहेको थियो, र अर्को खै के वादी भन्ने अर्कोतिर गरिरहेको, तिनतिर मैले झगडा पनि भनेँ होइन। अब एउटा होइन गणतन्त्र नै हो यो, लोकतन्त्र हो यो होइन, प्रजातन्त्र हो भने होइन, मेरो विचारमा चाहिँ एकचोटि होइन गणतन्त्र ठिक कि राजतन्त्र ठिक भनेर एउटा जनमत सङ्ग्रह हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
जनमत सङ्ग्रह त धर्मनिरपेक्षता नेपालीलाई चाहिन्छ कि चाहिँदैन भन्दा पनि त जनमत सङ्ग्रह भएको थियो नि त, फेयर भयो
त्यसमा पनि म यसमा आउँदैछु होइन, त्यो के भयो भने नेताहरू आफै गएर सोधेको थियो होइन,
हो। फेरि यो अवस्था नरहला भन्न सकिन नि त, जनताले त दिए नि त भोट। जनताले त जनमत सङ्ग्रह गरेर त 90% जनताले त नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, नेपाल के अरे धर्मनिरपेक्षता हुनुहुन्न भनेर चाहिँ जनमत दिए, तर लागू भयो भएन भनेपछि राजाका पक्षमा जनमत 90% आउँछ।
होइन थियो होइन
अहिले देख्न सक्नुहुन्छ पछिल्लो हिजोको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन भएको छ। नेपाली राजनीतिक दलप्रति यति धेरै वितृष्णा भएको छ जनतालाई होइन, त्यो हामी देख्न सक्छौँ। र यो जनमत सङ्ग्रह गर्दा यो चाहिँ निष्पक्ष हुन्छ भन्ने म चाहिँ मान्दिनँ।
होइन, निष्पक्ष मैले मेरो होइन मेरो मनको भावना चाहिँ के हो भने होइन, जस्तै त्यो अस्ति त्यो धर्मनिरपेक्षता र हिन्दू राष्ट्रको बारेमा जुन त्यो चाहिँ राय सुझाव लिन पठाइएको थियो, त्यस्तो होइन जसरी हामीले चुनावमा भोट हाल्छौँ नि, त्यो भोट हाले हिसाबले एउटा चुनाव गरौँ न, एकजना भ्रष्ट नेतालाई ल्याउँ, त्यसको पैसा थुतौँ, त्यसले गर्ने, हाम्रो नेपाली जनताको पैसाले नगर्ने कि होइन, दुई चारजना भ्रष्टलाई कारवाही गर्ने, त्यसको पैसाले चाहिँ एउटा फेरि चुनाव गर्ने कि जनमत सङ्ग्रह कि जनमत सङ्ग्रहमा होइन राजतन्त्र कि गणतन्त्र भनेर एउटा जनमत सङ्ग्रह गरायो भने यहाँ कसैको कुरा बाँचिँदैन।
निष्पक्ष हुँदैन हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँ केमा हाल्नुहुन्छ भोट? तपाईँ केमा हाल्नुहुन्छ
म त त्यो त भोट बनाएर त गोप्य हो नि त।
अहिले भन्नु न तपाईँ।
होइन अहिले त भन्दैन किनभने
होइन, तपाईँलाई पनि त कहीँ न कहीँ लागेको होला नि त। भोलि यो राजा हिजो राजा हुँदा तपाईँको छिमेकीले हामीलाई गर्ने व्यवहार र आज राजनीतिक दलका नेताहरूलाई चाहिँ उनीहरूले गर्ने व्यवहारमा त तपाईँले त फरक त देख्नु भएको छ नि त।
ए मलाई लागेको कुरामा जस्तै होइन अहिलेको नेताहरूको जुन तन्त्र छ नि त्योभन्दा राजतन्त्र पहिलाको धेरै ठिक थियो मेरो विचारमा चाहिँ।
होइन, देख्नुभयो नि त, लम्पसारवाद त कति देखियो नि त।
भोट हाल्यो होला, काङ्ग्रेसलाई हाल्यो होला, कम्युनिस्टलाई हाल्यो होला, कहिले राप्रपालाई हाल्यो होला होइन, म मान्छे हेरेर हाल्छु, म पार्टीमा कहिले पनि हिँड्दिनँ होइन। तर जुनसुकै पार्टी आए पनि होइन, जुनसुकैको सत्ता आए पनि होइन, मैले यसो विचार गर्दाखेरि होइन मलाई चाहिँ होइन पहिला राजतन्त्रमा जे थियो नेपाली जनताले सुख चाहिँ त्यसमै पाउँथ्यो कि जस्तो लाग्यो। अहिले यहाँ केही पनि भएको छैन कि म मेरो आफ्नो विचारमा।
त्यो भोलिको दिनले बताउला।
राजाले त्यो बेला बिचमा त शेरबहादुर देउवाको पालामा उहाँले जुन सत्ता लिनुभयो नि त्यो बेला एउटा चिज राजाले गल्ती गर्नुभएको थियो कि मैले अस्ति एक दुईवटा इन्टरभ्यू पनि भनेको थिएँ, जनताहरू अलिकति भड्केको कहाँनिर थियो भने होइन उहाँले मोबाइल बन्द गरिदिनु भएको थियो कि मेरो विचारमा चाहिँ। त्यो बेला मेरो कर्णवीर भन्ने फिल्मको सुटिङ भइरहेको थियो, मेरो सेकेन्ड फिल्म होइन, कर्णवीर भन्ने फिल्मको सुटिङ भइरहेको थियो, यहाँ ककनी भन्ने ठाउँमा सुटिङ भइरहेको थियो काठमाडौँको, रेखा थापा, सम्राट सापकोटा र मेरो सुटिङ भइरहेको थियो। अनि राजेश हमाल दाइ जग्गामा सुटिङ थियो। त्यहाँ अकस्मात मोबाइलहरू एकदम टाउरो भयो, के हो भन्दाखेरि राजाले यसरी सत्ता लियो अरे भन्ने के के कुरा भयो होइन। राजाले एउटा त्यो चिज क्या मोबाइल बन्द नगरिदिएको भए होइन जनताहरू उहाँप्रति भड्किदिन्थ्यो होला, कुनै कुनै गल्ती हुन्छ नि त नत्र होइन। यो अहिलेको जति पनि नेता छ, जस्तै अहिले भनौँ न राष्ट्रपतिहरू, जति पनि राष्ट्रपतिहरू भयो, राष्ट्रपतिहरू पनि त नयाँ राजाकै रूपमा छन् नि। अनि जस्तै अहिले प्रदेश भनिन्छ, प्रदेशका त्यो मुख्यमन्त्रीहरू पनि राजा जस्तै भइरहेछ अहिले, अझ ठुलो। अनि जनताहरूले अहिले राजतन्त्र नै ठिक छ भनेर भनेको छैन, यो नेताहरूको कर्तुतले गर्दा हो कि। जस्तै म होइन, मैले अरू इन्टरभ्यू पनि भनेको छु, म होइन, म पहिला एमाले हुँदा एमालेसँग हिँडेँ रौतहटमा, ज्यानै जोखिममा राखेर नि हिँडेको थिएँ होइन। माओवादी भूमिगत हुँदाखेरि मैले पहिला इन्टरभ्यू पनि भनेको छु, कृष्ण कटेल र म भिडियो खिच्न जान्थ्यो पहिला होइन। राप्रपामा मैले त्यो पनि पहिला इन्टरभ्यू भनिसकेको थिएँ, जोगमेर श्रेष्ठले मलाई एकचोटि एउटा झगडाको केसमा म हनुमान ढोकामा मलाई थुनिएको थियो, त्यो बेला उहाँले आएर छुटाउनु भएको थियो होइन। त्यसपछि म राप्रपामा पनि हिँडेँ, किनभने जोगमेर श्रेष्ठ हाम्रो एरियामा, मेरो घर काठमाडौँ थानकोट हो, त्यो क्षेत्रबाट जोगमेर श्रेष्ठ उठ्नु भएको थियो। अब मलाई जेलबाट होइन, मलाई ठुलो केसमा फसाइन खोजिरहेको थियो त्यो बेला प्रहरीहरूले होइन, जोगमेर श्रेष्ठ आएर मलाई जोगाउनु भएको थियो। त्यसपछि म राप्रपामा पनि हिँडेँ होइन। त्यसपछि म हरेक पार्टीमा हिँडेको छु कि, तर होइन जस्तै अब मधेसवादीको दलको कुरा गर्ने हो भने होइन, मेरो कैयौँ साथीहरू मधेसवादी दलमै छ, म मधेसवादी दलमा नै हिँडेको छु कि, भोट हाल्नु नपाए पनि होइन। त्यहाँ जस्तै वीरगन्जमा मेरो धेरै साथीहरू हुनुहुन्छ, रौतहटमा धेरै हुनुहुन्छ, छनी जनकपुरमा धेरै हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ म मधेसीवादी दलहरू चाहिँ हिँडिरहेको छु। कति ठाउँमा म कुनै प्रोग्राममा बोलायो भने म त्यहाँ पनि पुगिरहेको हुन्छु होइन। म हरेक पार्टीमा हिँडिसकेँ होइन। तर अब के आउनु पऱ्यो एउटा एकदम दमदार नेता होइन। पाकिस्तानमा त क्रिकेट खेलाडी एकजनाले गर्थ्यो त, क्रिकेट खेलाडी हो नि त इमरान खान, पाकिस्तानी क्रिकेट टिमको कप्तान थियो। उहाँ कप्तान पाकिस्तानी क्रिकेट टिमको कप्तान हुँदा नि खतरनाकै खेल्नुहुन्थ्यो, बलिङ खतरै थियो उहाँको। उहाँले जब बलिङ गर्नुहुन्थ्यो सबैको ब्याट्सम्यानको सातो जान्थ्यो अरे। जब उहाँ ठाउँमा आइपुग्नुभयो सत्तामा, उहाँले कति पहिलाका सबै त्यत्रो हाई हाई पावरमा पुगेका मान्छेहरू पनि थुन्नुभयो नि त। त्यस्तो मान्छे के आउनु पऱ्यो नेताहरूमा? यदि गणतन्त्र नै राखिरहने हो भने होइन, गणतन्त्र भनेको छ के को गणतन्त्र? जनताले चाहिँ दुःख पाइरहने, गणतन्त्र भनेर नेताहरूले खाइरहने, त्यस्तो गणतन्त्र काम छैन। त्यस्तै हो भने चाहिँ पहिलाको राजै ठिक छ, अहिलेको हजारौँ राजाभन्दा बरु एकजना राजा ठिक छ कि। जस्तै घर कुनै पनि घरमा म एउटा उदाहरण दिन्छु, जस्तै एउटा घर भयो, त्यहाँ घरमा जुन बाबुआमाले माया गर्छ, बाउले माया गर्छ नि, हामी त्यो घरको मान्यौँ होइन, हामी तिनजना दाजुभाइ दिदीबहिनीले ल, हामी तिनजना यो घरमा छ, यो हाम्रो नारायण चाहिँ हाम्रो अभिभावकले होइन, हाम्रो राजु हाम्रो आमाले ल, नारायण हाम्रो बाउ, हामी तिनजना छोरछोरी त्यो बाउलाई निकालेर खेदेर लहटेर सानो बाउ आमालाई भेटाइदियो भने के हुन्छ? बाउले जे गर्छ नि त्यति सानो बाउले सौतेनी बाउले कहिले पनि गर्दैन, न सौतेनी बाउले गर्छ न सौतेनी आमाले गर्छ। त्यो हिसाबमा म सहमत भएँ। अहिले होइन म मात्र होइन, हाम्रो कलाकारहरूमा चाहिँ होइन, जस्तै कलाकारसँग कहिले भेट हुँदाखेरि फोन हुँदाखेरि मेरो कुरा हुन्छ कि, त्यो हुँदाखेरि अधिकांश के जय यार खासमा त नि यो लोकतन्त्र गणतन्त्र भन्छ होइन, पहिला राजाकै शासन ठिकै भन्ने त्यो हुन थालिसक्यो। तर त्यो हिसाबले म राजावादी भनेर भने होइन, फेरि हेर्दा फेरि के हुनु छ त राजावादी भनिदिइहाल्छन्, कोही के वादी भन्छन्।
राजाको कोही वादै हुँदैन नि। राजालाई त यो देशमा राजा बन्नु छ बन्नु छैन थाहा छैन नि त।
कहाँ मलाई एउटा पार्टीको एउटा होइन, एउटा पार्टीको एउटा भुटिया कुकुर छ कि, त्यसको म एउटा मोबाइल टिभीमा तत्कालै होइन म त्यसको पोल पनि खोल्दैछु होइन, त्यसले कसलाई के के भनेको छ भनेर त्यसको साउन्ड मसँग आइसकेको छ होइन।
उनी त देशै राजा हो नि।
त्यो एउटा पार्टीको त होइन, त्यो भुसिया कुकुरलाई पनि बाटोमा लगेर होइन जुठो एउटा हड्डी अथवा भात दियो भने त्यसले कहिले पनि घुक्दैन कि, त्यो त्यस्तो भुसिया कुकुर हो।
हो त।
त्यसले मलाई होइन के अरे त्यो जय किशन त मण्डले भएछ नि भनेर भन्छ अरे, म कहाँबाट मण्डले, अस्ति मैले झन्डै कुटेको थिएँ यहाँ अझै एउटा यहाँ खाना खाने ठाउँ छ सृजना होइन, यहाँ पर होइन, त्यसमा हाम्रो यहीँ अफिसका मान्छेहरू पनि धेरै थियौँ। खाना खान गएको बेला एउटा सानो छिसिको कुरा गरेको थियो होइन, त्यो भुसिया कुकुर हो त्यो है। त्यसले मलाई एउटा एकजना एउटा अभियन्ताको नाममा एकजना को एउटा ज्याङ्गो मान्छे लिएर आएको थियो होइन, तर्साउनु ल्यायो होला, म भुत्रा तर्सिनु होइन। अनि त्यसमा मलाई चिनाउने बेला चाहिँ होइन, उहाँ जय किशन बस्नेत, उहाँ नायक, उहाँ फलानु मान्छेको कार्यकर्ता भन्यो, तेरीमा चिनी चियापत्ती म कार्यकर्ता भनेर मैले त्यसलाई झन्डै कुटिसकेको थिएँ होइन।
हजुर।
त्यहाँबाट हिलो पनि थियो, त्यो कता जान्छु के त्यो तिमीहरूकै आन्दोलनको थापुथलीमा भइरहेको थियो, त्यहाँ जान्ला भन्दै थियो। त्यसले अनि मैले कति मुख छोडी त्यसलाई होइन,
ए।
त्यो शब्द यहाँ भन्नु हुँदैन।
यहाँ भन्नु हुँदैन त्यो होइन, बिप त्यो बिप लाउँदा पनि काम छैन होइन, त्योभन्दा होइन त्यसले चुप लाएर बस्यो होइन, नत्र होइन त्यहाँ एउटा पानी परिरहेको थियो, हिलो हिलो थियो, त्यसलाई म कसरी पछार्थेँ होइन, पछार्ने भन्छ नि त्यो भ्याउ त पछार्छ नि त्यो माझीहरूले, त्यसरी यस्तरी पछार्थेँ म होइन।
हो।
त्यही भएर यहाँ म कुनै वादी होइन, म एउटा सच्चा नेपाली नागरिक हुँ, एउटा कलाकार हुँ होइन। नेपाली फिल्म खेलेर नेपालीमा कलाकारिता गरेर न कसैले के कमाउँछ, केही मान्छेहरूले बाहेक अहिले आएको नयाँ मान्छेहरूले एउटा फिल्मबाट 50 लाख लिनेसम्म पनि भए, त्यो एउटा राम्रो कुरो हो होइन। तर मेरो पालाको कलाकार त अहिले कोही पनि छैन, सबैलाई थाहा छ, मै मात्रै एक्लै लडिरहेको छु अहिले पनि होइन। त्यत्रो 20औँ वर्ष भइसक्यो फिल्ममा हिरो नै खेल्न थालेँ, अहिले पनि खेलिरहेको छु र हरेक वर्ष सबैभन्दा बढी फिल्म मेरै आउँछ आउनु पनि होइन।
हो।
त्यो दर्शकहरूको माया हो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। म एउटा सच्चा कलाकार हुँ, सच्चा नागरिक हुँ होइन। म कुनै पार्टीको नि होइन, म एउटा देशलाई जसले राम्रो गर्छ त्यसको सपोर्टमा जहिले पनि लाग्छु। चाहे राजावादीहरूले राम्रो गर्यो भने म राजावादीको सपोर्टमा हुन्छु, काङ्ग्रेसले राम्रो गर्यो भने म काङ्ग्रेसको सपोर्टमा हुन्छु, कम्युनिस्टले राम्रो गर्यो भने कम्युनिस्टको सपोर्टमा हुन्छु। तर यो पार्टीहरूले होइन यो चम्चेहरू पाल्न छोड्नु पऱ्यो कि, उनीहरू सत्तामा बसेर खाइरहने होइन, टन्न खाइरहने अनि हड्डी यसो फुत्त फालिदिने। के टेलिभिजनमा बोल्ने एउटा भिन्दै ग्रुप छ यिनीहरूको, युट्युबमा बोल्ने भिन्दै छन्, अनलाइनमा गएर इन्टरभ्यू दिने भिन्दै छन्। अनि यसरी पालेका छन् क्या जुठो हड्डी फुत्त फालेर तिनीहरू आँ गरेर बसिरहेको हुन्छन् खानालाई होइन।
हो।
पखान मलाई
हामी अब अन्तिममा छौँ है सृजना।
ए मलाई टुङ्गाइदिइहाल्छु साँच्चै के अरे, म त्यही भएर कुनै वादी होइन, नेपालमा जुनसुकै वाद होस् एउटा यस्तो लिडर चाहियो कि होइन। अहिले मैले इमरान खानमा अड्केको थिएँ, इमरान खानले जस्तो होइन कसैको कुरा नसुनोस्, चाहे भारतकोले भनोस्, चाहे चाइनाले भनोस्, चाहे अमेरिकाले भनोस्, चाहे युरोपियन राज्य कन्ट्रीहरूले भनोस्, आफ्नो नेपालीको मात्रै कुरा सुनोस्। त्यसले होइन सबै भ्रष्टाचारीलाई थुनोस्, झुन्डाइदियोस्, संविधान चेन्ज गरोस्, एक रुपियाँ मात्र कसैले भ्रष्टाचार गरेको छ भने त्यसलाई फाँसी लगाउँछु भनेर आएको छु कि लगाइदियोस् पनि। यदि त्यस्तो गर्दाखेरि कुनै देशले आएर हामीलाई आक्रमण गर्छ भने बरु होइन हामी सम्पूर्ण नेपाली मर्न तयार छौँ। गिरेर कसैसँग दबेर बस्नुभन्दा होइन बरु हामी मर्न तयार छौँ। त्यस्तो नेताहरू आउनु पऱ्यो। अहिलेको जति पनि नेताहरू आउनु खोजिरहेछन् सबै त्यो अरूको पछाडि लाग्ने रहेछन् होइन। अहिलेका नेताहरू म कोही पनि मान्दिनँ। अब त्यो पार्टीहरूमा चाहे कङ्ग्रेसमा होस्, चाहे कम्युनिस्टमा होस्, चाहे राप्रपा, चाहे राजावादी होइन, जति पनि छन् त्यहाँभित्र पनि लुके मान्छेहरू होला नि त पार्टीमा, उहाँ अगाडि बढ्न नपाइरहेको हुन्छन्।
सबै टेस्टेड भइसक्यो।
यहाँ अहिलेका वृद्ध वृद्ध नेताहरूले उनीहरूलाई ब्लक गरेर राखिरहेछन्, जिन्दगीभर आफै शासन मात्र गरिरहने, युवा मान्छेहरूलाई नल्याउने, ल्याए पनि होइन कोरोनाको महामारीमा हाम्रो नेपाल कोरोना मुक्त राज्य हो, आउनुहोस् welcome Nepal भनेर भन्नेछौँ भनेर भाषण दिने युवा नेता आउँछन्। 50 वर्षमा नयाँ मान्छे यहाँ युवा नेताले कस्तो देश हो, कस्तो राजनीति हो होइन। युवा भनेको के हो, 50-60 वर्ष लागेको मान्छे युवा नेता हुन्छ। हरेक पार्टीमा, चाहे कम्युनिस्टमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे राप्रपामा होस्, चाहे राजावादीमा होस्, त्यहाँभित्र बसेको लुकेर बसेका नेताहरू अगाडि आउनु पऱ्यो। यो बुढाले के भन्नु लागि भनेर डराएर भएन। त्यो आफ्नै पार्टीको बुढाहरूसँग डरायो भने देश भुत्रा बनाउँछ, केही पनि बनाउँदैन। उहाँले त पहिला आफ्नो पार्टीमा विद्रोह गर्न सक्नु पऱ्यो, जनताको माझमा आउनु पऱ्यो, जनताले भोट त्यही मान्छेलाई दिन्छ।
सृजना चाहिँ अब हामी अन्तिममा छौँ होइन, एकदमै अबको तपाईँहरूको आन्दोलन के हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
जति पनि एउटा टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिलेको राजनीतिक दलले देखाएको चरित्र, उहाँहरूले प्रस्तुत गरिरहेका विषयहरूले चाहिँ हामी के प्रष्ट भएका छौँ भने र सँगसँगै अहिले विश्व चाहिँ यो कोरोनाको कहरबाट गुज्रिरहेको अवस्थामा पनि अहिलेका राजनीतिक दलले चाहिँ र सरकारमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ नेपाली जनताको जनभावना अनुसार काम गर्नु भएन, जनताका समस्याहरू सम्बोधन भएनन्, जनताको घाँस बाँस कपास जस्ता आधारभूत आवश्यकतालाई समेत उहाँहरूले बेवास्ता गरेर आफ्नो मै खाउँ मै लाउँ सुख सैल मोज म गरौँ भन्ने जस्ता चाहिँ एउटा चरित्रबाट उहाँहरू प्रष्ट अगाडि बढ्नुभयो। भनेपछि यो चाहिँ सरकारले अहिलेका राजनीतिक दलबाट चाहिँ नेपाली जनताको हित कुनै हालतमा पनि छैन भनेर हामी प्रष्ट भइसकेका छौँ। तमाम नेपाली जनता पनि प्रष्ट भइसक्नु भएको अवस्था छ। र म के आग्रह गर्न चाहन्छु भने अब यिनै टेस्टेड राजनीतिक दलका नेताहरूबाट र विदेशीले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि नेपालका राजनीतिक दललाई चाहिँ एउटा पात्रका रूपमा प्रस्तुत गरेर अगाडि सारिएको एउटा चाहिँ पात्रले हाम्रो समस्या सम्बोधन गर्दैन र हाम्रो विकास, देशको विकास र समृद्धि त कुनै हालतमा सम्भव छैन। तसर्थ यो दलीय स्वार्थभन्दा माथि उठेको, दलीय स्वार्थभन्दा माथि उठेर विशुद्ध रूपमा यो देशको चाहिँ सार्वभौमसत्ता, यो देशको राष्ट्रियता, यो देशको अखण्डता, भौगोलिक अखण्डता र नेपालीको चाहिँ स्वतन्त्रतामाथि, स्वतन्त्रताको चाहिँ चिन्ता बोकेर आएको एउटा अभिभावकीय चाहिँ संस्था भनौँ न, त्यो जो राज संस्था म प्रश्न रूपमा भन्न चाहन्छु, त्यो राज संस्थाको चाहिँ विकल्प अब देशमा छैन। र म राज संस्था चाहिँ पुनर्स्थापना हुँदैमा फेरि यी सबै समस्या समाधान हुन्छ म भनेको छैन। र यी राजनीतिक दल जो सचिएर आउनुपर्छ, आफ्ना चरित्र सुधारेर आउनुपर्छ र यो देशमा राजनीति गर्ने हो भने यो देशको भौगोलिक परिस्थिति अनुसारको यो देशका नेपालीको चाहिँ नेपालवाद बोकेर राजनीति अगाडि आउनुपर्छ र तमाम नेपाली जनताहरू जसले यो देशको चाहिँ देशलाई माया गर्नुहुन्छ, यी तीन कुराहरूको सम्मिश्रणबाट चाहिँ एउटा त्यस्तो शक्ति निर्माण होस्, त्यो शक्तिले मात्र अब नेपाली जनतालाई को चाहिँ जनभावना चाहिँ समेट्छ र चाहिँ नेपालको चाहिँ समृद्धि तब मात्र सम्भव छ र बेला बेलामा निस्किने यी सङ्कटहरूबाट पनि नेपालले सजिलै सामना गर्न सक्छ भन्ने मेरो विश्वास छ। र तसर्थ म आग्रह गर्न चाहन्छु यो परिस्थितिमा तपाईँहरू चुप लागेर बस्दाको परिस्थिति हो। नेताहरू अहिलेका चाहिँ नेताहरूले जसरी हामीमाथि चाहिँ लादिरहनु भएको छ आफ्ना कुराहरू यही गर्नै पर्छ भनेर लाद्नु भएको छ, त्यसको फलस्वरूप चाहिँ आत्महत्या जस्ता कुराहरू पनि अगाडि आइरहेका छन्। तपाईँ 9 जनाको मृत्यु भएको छ कोरोनाबाट भने 900 जनाले त आत्महत्या गर्नुभएको छ खान नपाएर भनेपछि भन्नुहोस् न, त्यो रेन्ज हेर्नुहोस् न।
13 जना पुगिसक्नुभयो।
अनि त्योबाट पनि तपाईँ प्रश्न हुन सक्नुपर्छ नि, यो सरकारले, यो राजनीतिक दलका नेताहरूले नेपालीको जनभावना अनुसार काम गर्दैनन्। तसर्थ यो देशलाई साँच्चीकै जोगाएर राख्ने हो भने यो देशको चाहिँ माटो, यो देशको नेपालवाद बोकेको, नेपाल चाहिँ राजनीतिक स्वार्थभन्दा धेरै माथि उठेको अभिभावकीय राज संस्था आजको प्रमुख आवश्यकता हो।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार।